के छ जनता, welcome to Guff Suff with Anish, Manish and Shyamal. र आज हामी कुरा गर्नेछौँ इरान र इजरायलको बिचमा भइरहेको कन्फ्लिक्ट र इजरायलले चाहिँ हमासको लिडर इस्माइल हनियेलाई चाहिँ इरानको तेहरानमा चाहिँ मारेको थियो होइन। यसमा धेरै स्पेकुलेसन्सहरू छ। के अरे, इरानले भन्छ कि इजरायलले रकेट लन्च गरेर गराएको थियो होइन। अनि इजरायलले चाहिँ त्यहीँभित्र नै 2 महिना अगाडि नै बम त्यहाँ चाहिँ सेटअप गरेर गरेको थियो। सो स्पेकुलेसन्सहरू एकदम धेरै छ कि त्यहाँ अब ठुलो नै वार पर्नेवाला छ, यताउता हल्ला धेरै चलिरहेछ होइन। अब युएस इन्टेलिजेन्सले चाहिँ मन्डे नै इरान र इरानको प्रक्सिजहरू होइन, हुटिजहरू भयो, हजबुल्लाहरू भयो होइन, तिनीहरूले चाहिँ एट्याक गर्छ भन्ने कुरा थियो। तर अहिलेसम्म खासै त्यस्तो एट्याक चाहिँ केही गरेका छैन। सो आज चाहिँ हामी यसकै बारे कुरा गर्नेछौँ। सो फर्स्ट अफ अल चाहिँ म अलिकति ब्याकग्राउन्ड दिइहाल्छु होइन। यो चाहिँ सबै वार, अहिले जुन इजरायलको वार भइरहेछ, यो सबै चाहिँ अक्टोबर 7बाट चम्केको हो होइन। तर अब इजरायलभित्र त पहिलादेखि नै, इजरायल र प्यालेस्टाइन बिच त पहिलादेखि नै वार भइरहेको थियो नि त। तर अक्टोबर 7मा चाहिँ हमासले भित्र इजरायलभित्र छिरेर एट्याक गरेको थियो। त्यसपछि अब हुन्छ नि दोहोरो यता एट्याक उता एट्याक र इजरायलले चाहिँ गाजा चाहिँ अलमोस्ट सखाबै पारिसक्यो होइन, ध्वस्त नै बनाइसक्यो। त्यसको बारेमा हामी अलिकति कुरा गरौँला। अब त्यो भइसकेपछि चाहिँ अब हमासलाई चाहिँ इरानले सपोर्ट गर्छ होइन। उनीहरूले अब पैसा सैसा पठाउने यताउता सपोर्टहरू गर्छ। प्लस अब हमास मात्र नभएर अब येमेनमा भएको हुटिजहरू र लेबननमा भएको चाहिँ हजबुल्ला होइन, उनीहरू पनि अब इरानको चाहिँ प्रक्सी हो भनेर भन्छ। यो सबैमा चाहिँ अब सिन्स इजरायलले चाहिँ अब हमासलाई एट्याक गरेको र सबै इन्टरकनेक्टेड भएको हुनाले चाहिँ हुतीहरूले पनि इजरायललाई एट्याक हानिरहेछ टाइम टाइममा होइन। अनि त्यहाँबाट हजबुल्लाले नि एट्याक हानेछ र अहिले चाहिँ इजरायलले इस्माइललाई मार्ने बेलामा मार्नुभन्दा 12 घन्टा अगाडि हुतीको पनि एउटा टप मान्छेलाई पनि मारेको थियो होइन बेरुटमा।
हो।
सो त्यो भए हिसाबले चाहिँ एकदमै हुन्छ नि एस्केलेसन भइरहेछ। सो अनि तँलाई चाहिँ अब यसको के ऊ लाग्छ त? अब इजरायलले यो सबै गरिरहेको हुन्छ, अब के अरे हमाससँग मात्र न्यु खोजे मात्र हुन्थ्यो कि लाइक हुन्छ नि अब त्यहाँ वरिपरिको सबै रिजनल सबै मान्छेहरूसँग नै न्यु खोजिरहेछ?
यो अब यो कन्फ्लिक्ट नि, यो पुरै ओभरअल यो कन्फ्लिक्ट हेर्ने हो भने नि पछाडि एकदमै 1948, 1947, 1948तिर जानुपर्छ क्या। अब म अलिकति ब्याकग्राउन्ड दिन्छु। अब मलाई थाहा भए अनुसार, मैले रिसर्च गरे अनुसार इजरायल भन्ने कन्ट्री नै थिएन 1947 भन्दा अगाडि, बुझिन? There was no country. Israel भन्ने कन्ट्री नै थिएन। कन्ट्री त यो इजरायल भन्ने युएनले क्रिएट गरेको कन्ट्री हो क्या। अब यो सेकेन्ड वर्ल्ड वार पछि जब यो इन्डिया जब यो सेकेन्ड वर्ल्ड वार पछि अनि जब यो ब्रिटिसहरू, जब ब्रिटिसहरूले त पहिला सबै कोलोनाइज गर्थ्यो नि त, अफ्रिकादेखि लिएर इन्डियादेखि लिएर सबै ठाउँ कोलोनाइज गरेको थिए। सो यो अरब कन्ट्रिजहरू पनि ब्रिटिसहरूले कोलोनाइज गरेको थियो क्या त्यति बेला। त्यति बेला चाहिँ अनि यो जस्ट यो कन्ट्री चाहिँ अब त्यति बेला यो मिडल इस्टको यो कन्ट्री पुरै प्यालेस्टाइन मात्रै थियो क्या। यहाँनिर त्यो जेरुसलेम थियो, प्यालेस्टाइन थियो होइन, इजरायल भन्ने कन्ट्री नै थिएन। तर त जुजहरू बस्थे क्या त्यहाँनिर, त्यो जेरुसलेमतिर, त्यो प्यालेस्टाइनतिर त्यहाँनिर जुजहरू बस्थे। अनि जब यो 1945मा वार सार सिद्धिएपछि 1947मा जब ब्रिटिसले छोड्यो नि इन्डियालाई, अनि त्यति बेला इन्डियाले के त्यसले के गर्यो, ब्रिटिसले आई र पीमा डिभाइड गरेर गयो, इन्डिया र पाकिस्तान बनाइदियो पुरा इन्डियन कन्टिनेन्टलाई होइन, दुइटा बनाइदियो। अनि सिमिलरली यो अरब कन्ट्रिजमा पनि त्यही बेला यिनीहरूले छोडे क्या। यिनीहरूले इन्डिया मात्र छोडेन कि त्यति बेला इमिडिएटली त्यसको 6-7 महिनापछि यिनीहरूले रिभोल्युसन भयो के भयो, अरब कन्ट्रिजहरूको त्यो बिचको त्यो कन्ट्रीहरू पनि छोड्ने कुराहरूमा यिनीहरूले त्यति बेला छोड्ने भयो। तर छोड्दाखेरि यिनीहरूले त्यति बेला के स्थापना गर्यो, त्यो युएन भन्ने युनाइटेड नेसन अर्गनाइजेसन भन्ने स्थापना गरेर यिनीहरूले के भन्यो भने, ल यहाँनिर जुज मान्छेहरू पनि बस्छन् होइन, यिनीहरूको भगवान् यिनीहरूले जेरुसलेममा यिनीहरूले मान्छन्। सो यो कन्ट्रीलाई चाहिँ कम्प्लिटली अब हामीले छोडेर जाँदाखेरि कम्प्लिटली एउटा उसको लागि छोडेर अरबलाई छोडेर जान सक्दैनौँ, यहाँ चाहिँ अब यहाँका जुजहरूले पनि मान्यता पाउनुपर्छ भनेर उनीहरूले 44% of the country, त्यो 44% of that whole त्यो कन्ट्रीलाई उनीहरूले जेरुसलेम के अरे जेरुसलेमको छेउमा इजरायल बनाइदिए। रिमेनिङ 48 कन्ट्री उनीहरूले गएर प्यालेस्टिन बनाइदिए होइन। बाँकी र 8%, त्यो 8% कन्ट्री चाहिँ उनीहरूले जेरुसलेमलाई डिक्लेयर गरिदियो क्या। तर त्यो जेरुसलेम कसैको पनि होइन क्या, त्यो जेरुसलेम चाहिँ युएनले ओन गर्छ क्या, जेरुसलेम भन्ने कन्ट्री चाहिँ होइन, न तेरो प्यालेस्टाइनले ओन गर्छ न इजरायलले ओन गर्छ। सो तिनीहरूले त्यस्तो फाँट लगाएर त्यति बेला त्यो लन्डनमा बसेर अरे, अब लन्डनमा चाहिँ त्यति बेलाको रिजिमले होइन तिनीहरूले त्यसरी यसलाई डिभाइड गरिदिए। डिभाइड एन्ड रुल हो नि त उनीहरूको त कन्सेप्ट, आखिरमा लास्टमा नसकेपछि। सो त्यति बेला यिनीहरूले यो कन्फ्लिक्ट गरेर गएका।
अनि अब त्यहाँनिर अब त्यहाँ भन्न अब जस्तै फर इक्जाम्पल हामीहरूलाई नेपालले इक्जाम्पल मैले जस्ट एउटा इक्जाम्पल दिन खोजेको नेपालको कन्टेक्स्ट, दार्जिलिङ सिक्किम सबै नेपालको थियो पहिला होइन। तर यो हाम्रो सन्धिहरू भयो ब्रिटिसहरूसँग, अनि ब्रिटिसहरूसँग सन्धि भएपछि के अरे अनि उनीहरूले के भन्यो, उनीहरूले ब्रिटिसहरूले के गर्यो भने हामीले त ब्रिटिसहरूसँग जितेको कन्ट्रीहरू हो नि त, सिक्किम दार्जिलिङहरू त सबै हामीले ब्रिटिसहरूसँग जितेको। तर ब्रिटिसहरूले लास्टमा इन्डिया छोड्ने बेलामा उनीहरूले ल हामी सबै चिज छोडेर जान्छौँ भनेर उनीहरूले छोडेर गए। अनि त्यसैले हामीले नेपालले सन्धि पनि गर्यो र सन्धि गरेपछि दार्जिलिङ सिक्किम इन्डियाको भयो होइन। सो यो जेरुसलेम यो इजरायल र यो प्यालेस्टाइनको झगडा भनेको नि त्यो जस्तै हो क्या, जस्तै हामी एज अ नेपालीले दार्जिलिङ सिक्किम हाम्रो हो भनेर हामीले पुरा बवाल बवन्डर गऱ्यौँ, एकदमै कट्टरपन ल्यायौँ भने जे सिचुएसन क्रिएट हुन्छ नि इजरायल र प्यालेस्टाइनको बिचमा सिचुएसन भनेको त्यही हो क्या। हामी जस्ट अलिकति लेट ब्याक थियौँ, ल लगिसक्यो त्यो जमानाको कुरा, हामीले सन्धि गऱ्यौँ, हामीले आर्ग्युमेन्ट नगरिकन विथ एउटा ट्रिटी गरेर छोडिदिउँ भने छोडिदिउँ नि होइन। तर हामीले नछोडेको भए र त्यहाँ ब्लड बाथ भएको भए र हाम्रोमा पनि कट्टरपन भएको भए हामीहरूको सिचुएसन पनि त्यही हो क्या। सो एउटा एकदमै सरल भाषामा बुझाउनु पर्दाखेरि कसैलाई इजरायल र प्यालेस्टाइनको यो दङ्गा के हो, यो यिनीहरूको राइभलरी के हो, किन एकअर्काले यिनीहरूले देखिसक्दैनन् भनेको कारण चाहिँ त्यो हो क्या। अनि त्यसपछि त्यो गरेर
एकछिन पर्खी, त्यो मैले थाहा पाएको चाहिँ पहिला पहिला इजरायल पनि थिएन, प्यालेस्टाइन पनि थिएन क्या।
प्यालेस्टाइन थियो त्यो
थिएन, प्यालेस्टाइन थिएन पहिला त। कस्तो भने त्यो एरियामा हुने त्यो जस्तै अब कास्ट टाइपको भन्छ नि, कास्ट होइन, एउटा एउटा कुनै ट्राइब हो, ट्राइबलाई चाहिँ प्यालेस्टाइन भन्ने हो होइन, देश चाहिँ थिएन।
ट्राइबहरू, ट्राइबल कन्ट्रीहरू थिए।
त्यति बेला चाहिँ त्यो होल एरिया चाहिँ ओटोमन एम्पायर त सुने होला नि होइन?
हो अम्पायर होइन, मतलब मैले प्यालेस्टाइन थियो भनेर किन भनेको भने मेजोरिटी चाहिँ त्यो प्यालेस्टिनियनहरू या त्यो ट्राइबका मान्छेहरू अरबहरू मेजोरिटी थियो क्या त्यति बेला त्यहाँनिर।
हो, ओटोमन ओटोमन एम्पायरले चाहिँ रुल।
त्यो अरबहरूको कन्ट्री थियो, अरबहरू मेजोरिटी थिए, जुजहरूको चाहिँ मेजोरिटी थिएन। जुजहरूको चाहिँ जस्ट एउटा सानो उनीहरू यो ठाउँमा बस्छन् तर उनीहरूको त्यो कन्ट्री भन्ने थिएन, तर उनीहरू धनी
त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ प्यालेस्टिन भन्ने भन्थ्यो।
प्यालेस्टिनियन भन्थ्यो होइन, तर देश चाहिँ थिएन।
अनि देश चाहिँ थिएन होइन, तर मान्छेहरूलाई चाहिँ प्यालेस्टिन भन्थ्यो।
एक्ज्याक्टली हो, तैँले भनेको ठिकै हो। तर मैले चाहिँ अब सिम्पल टर्ममा भन्न खोजेँ, तर हो एक्ज्याक्टली भन्ने हो भने चाहिँ त्यो एउटा अम्पायर त्यो मतलब त्यो ट्राइबलहरूको कन्ट्रीहरूको सानो सानो कबिलाहरूको कन्ट्री, त्यो अरब कन्ट्री थियो, त्यो एउटा अरब कन्ट्री थियो। अनि यिनीहरूले त्यसरी डिभाइड गरेर गए होइन। अनि त्यसपछि इमिडिएटली त्यस्तो भइसकेपछि अरबहरूलाई त एकदमै रिस उठ्थ्यो। अझ फेरि अरबहरूको त यिनीहरू एकदमै डिभाइडेड, त्यति धेरै धनी पनि नै त्यति बेलासम्म यिनीहरूले त्यत्रो आफ्नो ओइल रिजर्भहरूको बारेमा एक्सप्लोर पनि नगरिसकेको होइन। तर यो जुजहरू त एकदमै धनी होइन, यिनीहरूसँग एकदमै धेरै पैसा। अनि यिनीहरूले बिस्तारै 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 ल्यान्डहरू किन्दै गयो क्या, उता प्यालेस्टाइन साइडको पनि यिनीहरूले ल्यान्डहरू किन्दै गयो, ओगट्दै गयो क्या। जस्तै इन्डियाले सिमाना मिच्दैन नेपालको हरेक वर्ष अलिअलि अलिअलि मिचिरहेको हुन्छ नि, किनभने ऊ पावरफुल छ। हो त्यस्तै तरिकाले त मिचेर त होइन, उनीहरूले किनेर, अब त्यो त्यताको मान्छेहरूले बेचे, उनीहरूले किने, उनीहरू अझै बढी उनीहरूको पकड बढी बढी हुन थाल्यो क्या इजरायलको होइन। अनि त्यो कारणले गरेर प्यालेस्टिनियन मान्छेहरूलाई एकदमै इजरायलीहरू मन पर्दैनन् क्या। इजरायलीहरू बरु मिल्नलाई रेडी छन् प्यालेस्टिनियनहरूसँग होइन, तर प्यालेस्टिनियनहरू चाहिँ लाइक they are very कट्टर। उनीहरू चाहिँ यिनीहरू हाम्रो देशमा आएर हाम्रो देश खाएर अहिले साला हामीहरूलाई नै उ गरिरहेछन् भन्ने उनीहरूलाई त्यो रिस छ क्या एउटा प्यालेस्टिनियनहरूलाई। तैँले
मलाई कुरा यहाँ सोध्नु होला हो क्या, लाइक त्यो बिचको सारा अरब देशहरू छन् सबै मुसलमानहरू भएको एरिया, यो सानो ज्युज कम्युनिटी, ज्युजको कम्युनिटी चाहिँ कसरी बसेछ त्यहाँनिर होइन? टर्की किनभने वरिपरि टर्की,
हो
त्यो म भन्छु पर।
सिरिया, लेबनन है, म त्यो आयो क्या जिज्ञासा मलाई थाहा
हो एक्ज्याक्टली भन् लाले, तँलाई थाहा भएको कुरा भन्न मलाई।
अब त्यो त्यो चाहिँ कस्तो थियो भन्दाखेरि अब पुरानो ग्रन्थ अनुसार होइन, उनीहरूको हिब्रू हो नि त। अनि त्यो अनुसार चाहिँ उनीहरूको पहिलाको अब भगवान् होइन, उनीहरूको पहिला भन्दा अब्राहिम, अब्राहिम चाहिँ उसलाई चाहिँ भगवान्ले चाहिँ त्यो ठाउँमा गएर आफ्नो छुट्टै बस्ती बसाउ भनेर भनेको अरे, बुझिस्। अनि त्यहाँ गएर उसले आफ्नो छुट्टै बस्ती बसाउँछ होइन। अनि छुट्टै बस्ती बसाउने बेलामा चाहिँ उसको दुइटा छोरा हुन्छ, एउटा चाहिँ इस्माइल हुन्छ अनि अर्को चाहिँ डेभिड भन्ने हुन्छ होइन। अनि इस्माइल चाहिँ तेरो यो चाहिँ अरबहरूको भगवान् होइन, इस्माइल भन्ने होइन।
भगवान् मुसलमानहरूको।
अन्त डेभिड भन्ने चाहिँ जुजहरूको भयो क्या। अनि त्यहाँबाट डेभिडको एउटा छोरा, डेभिडको चाहिँ सातजना है कतिजना छोरा छोरा हुन्छ। अनि तिनीहरूमध्ये एउटा छोराको नाम चाहिँ इजरायल हुन्छ कि होइन। अनि त्यहाँबाट अनि त्यो छोराको नाम इजरायल हुन्छ। अनि त्यो छोरा चाहिँ मेन राजा जस्तै हुन थाल्छ कि त्यो ग्रुपको लागि हुन्छ नि। अब तैँले अघि भनेको
कबिलाको लागि भन्न, त्यो कबिलाको लागि, ट्राइबको लागि।
ट्राइबको लागि। अनि त्यो ट्राइबको लागि चाहिँ राजा जस्तो हुन थाल्छ। अनि त्यसपछि नि उनीहरूले अब त्यही आफ्नो त्यही बस्ती गर्दा गर्दा उनीहरू त्यहीँ एक्सप्यान्ड गर्दै जान्छ कि होइन। अनि कस्तो भने त्यहाँ चाहिँ अब त्यति बेला त अब ट्राइबहरूमा त यस्तो बाउन्ड्रीहरू पनि हुँदैन नि त।
ए
ए यो मेरो राष्ट्र राष्ट्र भन्नेको त आइडिया नै हुन्थेन नि त पहिला। पहिला त ट्राइब ट्राइब हो, आफू जहाँ जहाँ बस्यो त्यही आफ्नो ठाउँ हो भन्ने हुन्छ नि त।
अनि उनीहरू चाहिँ पहिलादेखि त्यहीँ बस्थ्यो होइन। अब पछि बिस्तारै डेभलप हुँदै हुँदै जाँदाखेरि अब त्यो एरियामा अब रोमनहरूले रुल गर्यो होइन। रोमन आयो, ब्रिटिस आयो, अनि त्योभन्दा अगाडि ग्रिकहरू आयो, अनि त्यहाँबाट एलेक्जेन्डर ग्रेटहरू, तिनीहरू सबैले आयो नि त। अनि त्यो मेन त्यो एरिया चाहिँ कस्तो जसले पनि आएर त्यही एरिया नै कब्जा गर्ने के। अनि त्यहाँबाट अब के भन्छ भन्दा उनीहरूको मेन उनीहरू चाहिँ त्यहीँको पहिलादेखिको बासिन्दाहरू हो होइन।
त्यो होली प्लेस भएर कब्जा गर्न खोजेको त्यो किन के त्यो होली प्लेस भएर कब्जा गर्न खोजेको?
के
होइन, त्यहाँनिर सर्टेन होलिनेस, त्यहाँ सर्टेन होली फ्याक्टर चाहिँ छ है। त्यो जेरुसलेममा यो जुजहरूको एउटा होली फ्याक्टर छ क्या, पूजा गर्ने एउटा।
उनीहरूको चाहिँ उनीहरूको धर्मको सुरुवात नै त्यहाँबाट भएको भनेर भन्छ क्या होइन। सबभन्दा पहिला उनीहरू कहाँबाट जन्मियो भन्दाखेरि त्यही ठाउँबाट जन्मिएको भनेर भन्छ कि होइन। भगवान्ले चाहिँ सबभन्दा पहिला उनीहरूको ट्राइब सुरु गर्नलाई त्यही ठाउँबाट सुरु गर भनेर पठाएको थियो। सो अहिले चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि यो ठाउँ त हाम्रो पहिलादेखि हाम्रो थियो हुन्छ नि, पूर्वजदेखि नै हाम्रो थियो। सो हामी चाहिँ अरू ठाउँमा किन जाने?
अनि त्यस पछाडि जिसस क्राइस्ट भनेपछि त्यस पछाडि जिसस क्राइस्ट त्यहाँ जन्मे हो कि के?
जिसस त धेरै पछि हो नि।
ए
सबैभन्दा नयाँ रिलिजनै क्राइस्ट हो नि त। अब भर्खर 2024 भयो होइन जिसस मरेको।
क्रिस्चियनिटी हो नि त, क्रिस्चियन।
होइन अब
यहाँ क्रिस्चियनिटीको कुरै छैन यहाँनिर। मतलब अब क्रिस्चियनिटी, क्रिस्चियनहरूले पनि पछि आएर जेरुसलेमलाई क्रिस्चियनिटीले पनि इम्पोर्टेन्स दियो, इम्पोर्टेन्स पछि दिएको हो नि त।
क्रिस्चियनिटी पनि छ। अनि त्यहाँबाट पछि अब क्रिस्चियनिटीको पनि अब क्रुसेडर्सहरू भन्ने छ नि त। क्रिस्चियनिटी क्रिस्चियन धर्मले पनि पछि गएर पुरा आफ्नै आर्मी सार्मी बनाएर अनि क्रिस्चियनिटी त्यसरी फैलायो हो नि त होइन। अनि क्रिस्चियनिटी त जिसस आएपछि त बल्ल क्रिस्चियनिटी सुरु भयो हो नि त होइन। अनि जिसस पनि आफै जिउ हो नि त पहिला होइन। ऊ आफै जिउ हो। अन्त जिससलाई चाहिँ जुइसहरूले चाहिँ आफ्नो ऊ भन्छ कि
मसिहा।
मसाया भन्छ होइन। अब त्यो सेभर भनेर भन्छ। तर उनीहरूले के भन्छ भने जिससले चाहिँ उनीहरूलाई नबचाइकन छुट्टै आफ्नो धर्म बनाए टाइपको भन्ने कुरा गर्छ कि होइन। अनि अब त्यो अब एभ्री टाइम उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि इजरायलहरूलाई चाहिँ अब जुन राज्य जो राजा आए पनि जुन राज्य आए पनि उनीहरूलाई नै धपाएर पठाउने भयो कि होइन। अब त्यहाँ आयो, अब रोमनहरू आयो, रोमनहरूले उनीहरूलाई त्यहीँबाट धपाएर पठायो होइन। त्यसपछि अब अरू अरू राज्यहरू आयो, अरूले धपाएर पठायो, क्रुसेडर आयो, क्रुसेडरहरूले धपाएर पठायो होइन। त्यहाँबाट उनीहरू त्यहाँबाट भाग्दा भाग्दा अरू अरू देशहरूमा पुग्यो अरे कि सबैजना। अनि अब त्यसपछि अब वर्ल्ड वार टूमा अब हिटलरको कुरा आउँछ होइन। अब हिटलरले त अब उ गर्यो नि त, म्यासाकर गर्ने जुइसहरूको त्यत्रो उ गर्यो होइन।
मेसाकरै गरेको जुइसहरूलाई त।
अनि त्यो भइसकेपछि उनीहरूलाई चाहिँ अब त्यति बेला चाहिँ अब ज्युजहरूको यस्तो हेट थियो होइन, संसारको जता पनि ज्यू भेट्यो कि मारिदिने पिटिदिने त्यस्तो गर्ने कि। सो उनीहरूलाई चाहिँ अब संसारभरि नै कतै बस्ने ठाउँै भएन कि होइन। अब त्यो कतै पनि बस्ने ठाउँ नभएपछि अनि उनीहरू चाहिँ अब हाम्रो चाहिँ हाम्रो आफ्नै अब पहिलाको हुन्छ ओरिजिनल पूर्वज ठाउँमा जाने अनि त्यहाँ
ओरिजिनल ठाउँमा। अनि त्यही सेन्टिमेन्ट्स भएको भएर, त्यही वर्ल्ड वार टूको सेन्टिमेन्ट्स भएको भएर नै युनाइटेड नेसन अर्गनाइजेसन फर्म गरेर यो ब्रिटिसहरूले त्यसकै फाइदा उठाएर इजरायल भनेर त्यो कन्ट्री फर्म गरेर 44%को ल्यान्ड म्यास त्यो बिचमा मुसलमानहरूको बिचको देशमा कहाँबाट अल अफ सडन एउटा कन्ट्री क्रिएट गरिदिएको हो क्या तिनीहरूले, बुझिनस्? त्यो कन्फ्लिक्ट उनीहरूले जानी जानी त्यो कन्फ्लिक्ट होस् नै भनेर अब ब्रिटिसहरूले हेर्न इन्डिया पाकिस्तानको गरिदियो, अहिलेसम्म इन्डिया पाकिस्तानको हुन त तिनीहरू दाजुभाइ हो इन्डिया पाकिस्तानका मान्छेहरू होइन, यसो डिएनए ट्रेस गर्दै जाने हो भने त्यहाँनिर हुन्छ नि कसै कसैको हजुरबाहरू पाकिस्तानमै हुन पनि सक्छन् क्या म्याक्सिमम् इन्डियनहरूको।
त्यो त्यही त त्यो युएनमा गर्ने बेला के के एउटा ट्रिटी छ कि तिनीहरूको के के कोड भन्ने छ। अनि त्यसमा चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यति बेला के भएको थियो भन्दाखेरि अब त्यति बेला अब यता के अरे अरब कन्ट्रीहरू थियो नि त होइन। अनि वर्ल्ड वार वानको बेला चाहिँ त्यो यता वेस्टको चाहिँ ब्रिटिसहरू फ्रान्सहरू तिनीहरू भयो भर्सेस यता अरब लिग थियो कि होइन। त्यति बेला वर्ल्ड वार वान त्यति बेला वार भइराख्दाखेरि चाहिँ त्यो इजरायलीहरूले चाहिँ उनीहरूलाई हेल्प गरेको थियो कि। अनि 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 के भएको थियो भन्दाखेरि उनीहरूले चाहिँ ब्रिटिसहरूसँग चाहिँ डिल गरेको थियो, यदि तिमीहरूले हामीलाई हेल्प गरेर वार जित्यो भने चाहिँ त्यो ठाउँ तिमीहरूलाई दिन्छु भनेर भन्या भएर दिया हो कि त्यो।
हो एक्ज्याक्टली, त्यो पनि एउटा रिजन हो। हो। अनि प्लस अनि यस्तो कस्तो कहिले कस्तो अचम्म लाग्छ नि त।
अनि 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 त्यहाँबाट सुन्न, अनि त्यहाँबाट ब्रिटिसहरूले फेरि अरबहरूसँग पनि त्यस्तै डिल गरे कि। सुरु सुरुमा चाहिँ अरबहरू पनि ब्रिटिससँगै थियो होइन, ब्रिटिससँग मिलेर यता के अरे रसियाहरूसँग अगेन्स्टको झगडा गरिरहेको थियो। अनि पछि के के भएर यिनीहरू के ठाकठुक परेर बिग्रेर अनि इजरायललाई भित्र छिरायो क्या। सबै पोलिटिक्स हुन्छ नि सबैलाई अब आफ्नो पर्सनल गेन टाइपको।
हो। अनि तैँले अघि सोधेको थिइस् नि त, अघि म श्यामले सोधेको छु नि, यिनीहरू मुसलमानहरू देशको बिचमा यत्रो सानो देश छ होइन, यत्रो सबै मुसलमान अरब कन्ट्रीहरूले सपोर्ट गरेर किन आफ्नो अरबियन कन्ट्री नबनाएको होला, त्यसलाई प्यालेस्टाइनलाई किन नसपोर्ट गरे होला भन्ने पनि एउटा क्वेसन छ क्या। तर इजरायलले जब अस्तित्व पायो नि त, इजरायलीहरू अब हेर एक त अब इजरायलीहरूको त्यो के भन्छ, अब इन्डियामा त पेट्रियोटिजम हेर्छस् नि, किनभने इन्डिया त्यत्रो वर्ष गुलाम बन्यो होइन। इन्डियामा कस्तो पेट्रियोटिजम छ साला, इन्डियनलाई अलिकति पनि देशको बारेमा भन्यो भने पुरा एकदमै पुरा हुन्छ नि, मर्दिनलाई तयार हुन्छ। मतलब इन्डियामा अरू कन्ट्रीहरूको कम्पेरिजनमा I think Indian are really patriot आफ्नो कन्ट्रीको बारेमा क्या, उनीहरू एकदमै उनीहरूको हिस्ट्री छ भएको भएर। अनि इजरायलको पनि त्यो हिस्ट्री भएको भएर नगर्न खोजेको होइन क्या। अहिलेसम्म I think इजरायललाई 5 हो कि 6 चोटि एट्याक गरिसकेको सेकेन्ड वर्ल्ड वार पछि, यो अरब कन्ट्रीहरू 7वटा देश मिलेर अट्याक गरेको 1958 हो कि कहिले होइन, नसकेको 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 क्या
योचोटि पनि त्यस्तै सिनारीहरू छ, योचोटि पनि त्यस्तै सिनारी।
6 डे वारमा।
तिनीहरू। तिनीहरूले सक्दै नसकेको, 5वटा कन्ट्री मिलेर इजरायललाई अट्याक गर्दा पनि इजरायललाई नसकेको क्या, किनभने उनीहरू जुइजहरू धनी, उनीहरूसँग पैसा टर्ने थियो, उनीहरूसँग वेपनहरू थियो, उनीहरूमा वेपन नभए पनि उनीहरूसँग त्यो इजरायलीको मिलिटरी हेरिस् भने यिनीहरू एकदमै पावरफुल छन् क्या, किनभने उनीहरू एउटा सेन्टिमेन्ट्सले बढेका छन् क्या। किनभने उनीहरूको लागि त त्यो मोटिभेसन के छ भने उनीहरूले लुज गर्नु भनेको त उनीहरूको त अस्तित्व नै लुज गर्नु हो, किनभने उनीहरूको अस्तित्व भनेको इजरायल हो क्या, जुइसहरूको अस्तित्व भनेको इजरायल हो।
मोटिभेटेड।
इजरायल भएन भने जुइजहरू गयो खतम, किनभने उनीहरूको कुनै कन्ट्री छैन। जस्तै हामी नेपालीहरूको अस्तित्व के, हाम्रो नेपाल हो नि त होइन, हाम्रो नेपाली उडाइदियो भने त हाम्रो केही अस्तित्व रहेन नि त होइन। हो, त्यो भएको भएर उनीहरूको त्यो एउटा मोटिभेसन फ्याक्टर भर्खर भर्खर उनीहरूको कन्ट्री फर्म भएको थियो, त्यसैले पनि उनीहरूले 5चोटि वार गर्दा यो 1958मा, त्यसपछि 62 कि कतिमा, अनि 80मा पनि कति बेला भएको थियो। यो सबै वारहरूमा उनीहरूलाई नसक्नुको पछाडि, यत्रो कन्ट्रीहरू मिलेर पनि नसक्नुको पछाडि कारण चाहिँ के हो भने एक त उनीहरूको मोटिभेसन आफ्नो नयाँ फर्म भएको कन्ट्री, प्लस एउटा अर्को रिलिजन र आइडियोलोजी, अनि थर्ड कस्तो हो भने यो मुसलमानहरूको बिचमा पनि अरब कन्ट्रिजहरूको बिचमा पनि मिल्ती छैन, किनभने एउटा सिया छ एउटा सुन्नी छ क्या, दुइटा यो आफैमा उनीहरू एकदमै विवादित छन् मुसलमानहरू होइन। सियाले सुन्नीलाई हेल्प गर्दैन, सुन्नीले सियालाई हेल्प गर्दैन, र त्यो रिजनमा दुइटै दुइटै टाइपको मुसलमानहरू छन् क्या, कसैको पनि बाहुलियत छैन क्या। यता अरबहरू यिनीहरू के अरे यो साउदी अरेबियाहरू यिनीहरूका यो किङडमहरू ठुल्ठुला किङडमहरू सबै सुन्नी हुन्, इराकहरू यिनीहरू सबै सिया हुन् क्या।
इरान र इराकको पनि बढी त सुन्नी नै हो, इराक पनि अनि अलिकति सर्टेन पार्ट चाहिँ सिया।
अब त्यो भएको भएर पनि यो मुसलमानहरूको मिल्ती नभएर पनि इजरायलको एक्जिस्टेन्स हुनु पछाडिको एउटा ठुलो कारण हो क्या। नत्र भन्न अब यी सबै मुसलमानहरू सबैजना ल हामी सिया सुन्नी बिर्सिन्छौँ, हामी सब मुसलमान भाइ भाइ एक भाइ भनेर भन्यो भने त त्यो इजरायललाई त्यहाँबाट हटाउनलाई उनीहरूलाई केही टाइम लाग्दैन क्या, किनभने होल वेस्टर्न मिलेर पनि
होइन, त्यतिले मात्र हट्दैन इजरायल, त्यतिले मात्र हट्दैन। इजरायल आफैमा पनि भयङ्कर शक्तिशाली छ नि त, मुसलमानहरू त पहिले मिलेर नै एट्याक गरेको
अब त धेरै नै शक्तिशाली भइसक्यो। तर मैले भन्न खोजेको जुन बेला बेलामा वार भइरहेको छ होइन, मैले चाहिँ के भन्न खोजेको भने नि होइन होइन, इजरायलको पावर छ एकदमै, सबै चिज छ होइन, उनीहरूसँग छ, उनीहरूसँग त एउटा आइरन डोम भन्ने छ होइन, त्यो एकदमै पावरफुल छ, जस्तो कोही पनि एन्टिसिपेट गर्न सक्छन्।
अहिले त अमेरिकाले छोड्दैन नि केही गर्यो भने इजरायलमा।
तर यो जुन प्यालेस्टाइन, यो गाजा, यो हिजबुल्लाहरू, यो हमासहरू जुन छन् नि, यिनीहरूले गुरिल्ला वे अफ वारफेयर जुन गर्न खोजिरहेछन्, गरि नै रहेछन् भनौँ न, टिपिकल्ली गुरिल्ला वारफेयर त गरिसकेका छैनन् तर गर्न खोज्दैछन्। त्यो गऱ्यो भने त त्यो कन्ट्रीमा कहिले पनि पिस हुँदैन नि त, मतलब त्यहाँ सल्युसनै छैन क्या। सो एउटा न एउटा पार्टीले कम्प्रोमाइज गर्नै पर्छ र प्यालेस्टाइन साइडबाट कम्प्रोमाइज हुँदैन। त कुनै पनि युट्युब डकुमेन्ट्री खोलेर हेर, Palestinian people why people about living with, यसलाई मतलब मिलेर बस्नुपर्ने कुरा भनेर तिमीले प्यालेस्टाइनको बारेमा भनिस् भने बच्चा बच्चा प्यालेस्टाइनियन बच्चा बच्चाहरू तिनीहरू कुकुर हुन्, they dog भनेर त्यस्तो हेट गर्ने क्या, मनै नपराउने इजरायलीहरूलाई।
होइन, अब त्यसरी मान्छे मारेपछि
त्यो भरेको छ दिमागमा, त्यस्तो भरेको त्यही त दिमागमा भरेको छ मान्छे चाहिँ एट्रोसिटी नै भएको छ नि त सबैलाई, त्यही भएर ठिकै पनि हो।
त्यो पनि हो,
हामीले पनि त्यसै बच्चैदेखि बुझ्नु परेको भए हामी पनि त्यसरी नै बुझ्थ्यौँ होला है।
अब त्यो त
त्यो पनि हो, त्यो पनि हो।
त्यही त।
एनिवेज उनीहरू चाहिँ त्यो मिल्न मन गर्दैनन् भन्न खोजेको मैले चाहिँ।
सो ल, सो अब के अरे अक्टोबर 7 हुनमा इजरायलको हात छ कि छैन? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब त्यो अक्टोबर 7 भयो, एट्याक स्याट्याक भयो होइन बिहानतिर, तर उनीहरूले चाहिँ 8 घन्टापछि मात्र बल्ल उ गरेको थियो नि त, रिटालिएट गरेको थियो।
रिटालिएट।
उनीहरूलाई जब कि उनीहरूको जहिले पनि हुन्छ नि त्यहाँ अगाडिपट्टि पुरा अब आर्मीहरू जहाँ जताततै हुने, पुलिसहरू पनि जताततै हुने हुन्छ नि। अब यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यो को रे यो इजरायलको प्रेसिडेन्ट
नेतान्याहु,
नेतान्याहु भन्छ, नेतान्याहु।
नेतान्याहु,
नेतन्याहु होइन,
नेतान्याहु, नेतान्याहु, मिस्टर एन भन्नु न, मिस्टर एन,
अहिले कस्तो मुख उ भइरहेको बेन्जामिन
मिस्टर एन भनौँ न त्यसलाई।
होइन, यो मलाई यो नाम, मलाई नाम किन याद भयो भने, मलाई
बेन्जामिन नेतन्याहु,
बेन्जामिन नेतन्याहु,
नाम किन याद भयो, मोदीले एकचोटि त्यो यो नाम यसरी सरल गरेर भने मेरा मित्र बेन्जामिन नेतन्याहु भनेको थियो त्यसले। त्यो फिल्म गरेको भएर
नेतन्याहु।
नेतन्याहु।
त्यो कुरा मैले पकाएर मैले भिडियो अगाडि त्यसले भनेको याद छ, त्यो मलाई याद छ क्या।
अब मलाई त कस्तो लाग्छ भन्दाखेरि हुन्छ नि, अब उसले चाहिँ हुन्छ नि अब यो ऊ पनि एकदम कट्टर मान्छे हो नि त, लास्टै कट्टर हो नि त ऊ होइन। पहिलादेखि पहिला कति उसले जमानामा पनि एकचोटि प्रेसिडेन्ट भइसकेको मान्छे हो नि त त्यो भएर फेरि त्यो एकदम कट्टर भएर पछि के इलेक्सनमा हारेर ऊ गरे हो, अहिले फेरि आएछ। अब भन्नाले चाहिँ कस्तो भने यसको प्लान जस्तो लाग्यो क्या, हुन्छ नि। अब सबै कुरा उसलाई चाहिँ त्यो होल एरिया नै इजरायल बनाउनु छ उसलाई होइन पहिल्यैदेखि नै।
हो,
अनि त्यसले गर्दा चाहिँ अब एउटा केही ठुलो नभइकन त हुँदैन नि त। जस्तो अब त्यो अब रसियाले पनि युक्रेनमा एट्याक गर्नुभन्दा अगाडि ए युक्रेनले युक्रेनमा भएको रसियन मान्छेहरूलाई मारिरहेछ, उ गरिरहेछ, हेपिरहेछ भनेर ऊ छिर्या हो नि त।
नाजी स्टाइलले भनेर।
सो काइन्ड अफ लाइक त्यही ट्याक्टिक हुन्छ नि, ए यसले हामीलाई एट्याक गर्यो, अब त हामी त यिनीहरूलाई रिटेलिएट गर्नै पर्छ भन्ने खालको त्यो एउटा हुन्छ नि। त्यो बाहिर चाहिँ हुन्छ नि, ए यिनीहरूले गएर एट्याक गर्यो नि, पहिला एट्याक भएर रिटेलिएट गर्यो भन्ने खालको चाहिँ जस्तो लाग्छ कि मलाई।
मेसेज जाओस् भनेर त्यो पनि हो, तर त्यति सजिलो छैन क्या। त्यति सानो इभेन्टले, त्यति सानो अट्याकले गरेर उनीहरूले फुल फोर्समा रिटालिएट गर्न सक्दैन, किनभने इरानलाई र प्यालेस्टाइनहरूलाई त साइडमा सपोर्ट गर्ने भनेको तेरो यो रसिया, चाइना र नर्थ कोरिया छ नि त। तिनीहरूले यता सपोर्ट नगरेको भए वेस्टर्न कन्ट्रिजहरूले त फुल उनीहरूलाई अथोरिटी छ नि।
होइन कस्तो त होइन,
वेस्टर्न साइडबाट त अमेरिका, युरोप, लन्डन, कुनै पनि युरोपियन कन्ट्रीहरूले त फुल इजरायलको सपोर्ट गर्छ नि। के अहिले पनि हिपोक्रेसी हेर्न, अहिले पनि के भन्छ भने Israel has a right to defend itself भन्छ।
त्यही त्यही त भने नि।
जब इरानले, Iran doesn't has a right to defend itself, इजरायललाई मात्र राइट छ आफूलाई डिफेन्ड गर्न। उनीहरू खालि न्युजमा त्यही फुकिरहेछन् क्या, इजरायललाई त राइट छ, त्यही कारण पड्काउन मिल्छ, पड्काइदिए हुन्छ, रिफाइनिजहरू खुल्लम खुल्ला भन्छ त्यो लिन्जे ग्रामले त, उनीहरूले उडाइदियो हुन्छ, तिनीहरूको ओइल रिफाइनरीहरू सबै उडाइदियो हुन्छ, तिनीहरूलाई क्रिप्पल गरिदियो हुन्छ, so that they cannot fight back भनेर भन्छ डाइरेक्ट न्युजमा आएर।
उनीहरूको दुश्मन दुश्मन भएपछि त्यही त हो नि।
होइन, मतलब भन्न खोजेको अनि हिपोक्रेसीको पनि लिमिट छैन क्या मुला।
आफ्नो मिलाएपछि अँ, होइन सबै यो गरेर युएस त हो नि। अब तेरो के अरे, अब जस्तो अब इरानकै कुरा होइन, इरानको कुरा गर्दाखेरि अब त्यति बेला राजा थियो नि त होइन, शाह राजा थियो। अब त्यो शाह राजा राख्ने पनि अमेरिका नै त हो नि होइन। यहाँ युएसको सिआइएले कु गरेर उ गरे हो। अब युएसले त त्यहाँ मात्र होइन भन्न, अब इराक, सिरिया जताततै हात छ नि त होइन।
इराक, अफगानिस्तान,
अब
नेपालमा पनि छ।
अहिले त अब नेपालमा पनि अब त्यसले हात जमाइसक्यो। सो
नेपालको राजा मार्न त हात अमेरिका सिआइएको भन्छ,
के
के छ अरे?
नेपालको राजा मार्नलाई पनि सिआइएको हात थियो नि त भन्छ क्या धेरैवटा
अफकोर्स हुन पनि सक्ला, there is no के डाउट, त्यस्तो हुन नसक्ने भन्ने कुनै ऊ छैन क्या।
होला,
तर अब प्रुफ नभइसकेपछि चाहिँ अब डाइरेक्टली ब्लेम पनि लगाइहाल्यो, यस्तो कुराको प्रुफ आउँदैन, प्रुफ आउँछ अब।
प्रुफ आउँछ अहिले, यस्तो कुराको प्रुफ कहाँ आउँछ? यस्तो कुराको कहाँ प्रुफ?
प्रुफै प्रुफै देखाउँदैन नि, सबै लुकाएर छ। अब त्यो यता के अरे यो ल्याटिन अमेरिका तलपट्टि होइन, अलमोस्ट म्याक्सिमम् सबै कन्ट्रीहरूमा कु भएको सबै सिआइएले गरेर हो क्या।
होइन, अब चाहिँ बल्ल अब चाहिँ अमेरिका र युरोपियन कन्ट्रीहरूलाई गाह्रो छ क्या, किनभने रसिया, इरान, चाइना र नर्थ कोरिया अब अलिकति पावरफुल हुन थाल्यो क्या अब, किनभने पहिला यिनीहरूसँग थिएन, बमहरू थिएन, न्युक्लियर बमहरू थिएन।
त्यो
अब फेरि सबै देशमा सन्काहरू छन्, फेरि इरानमा पनि सन्का छ, चाइनामा पनि त सन्का छ, नर्थ कोरियाको त सुपर सन्का भइहाल्यो, रसियामा पनि सन्का छ क्या। सो पहिला पहिला पो पहिला पहिलाका अलिकति सफ्ट कर्नर भएका राजाहरू या पहिला पहिला सफ्ट रिजाइमहरू थिए होला, यिनीहरूलाई त्यो थर्काउन सर्काउन केही प्रब्लम थिएन। अब अलिकति थर्काएर लैजान अलिकति गाह्रो छ क्या। सो I think अलिकति डिप्लोमेटिक कदमहरू मात्र चाल्न थालेका छन् क्या, आफू अगाडि नआउने अनि न्युजबाट भड्काउने, न्युजमा जे पाइ त्यही भन्ने, यसले अट्याक गर्यो अब त इजरायलले छोड्दै छोड्दैन, यो 24 घन्टाभित्रमा इजरायलले हान्न सक्छ या अर्को 12 घन्टाभित्रमा इरानले पड्काइदिन सक्छ, उनीहरू आफ्नै स्पेकुलेसन गरिरहेका छन् क्या।
ए त्यो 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 भने 3-4 दिन, 3-4 दिन हुन लागिसक्यो। कुरा कुरा कुरै भइरहेछ, कहिले कहिले हान्ला भनेर।
भने भनेको छन् फेरि न्युजमा भने ला अब बल्ल साँच्चीकै अट्याक हुन्छ क्या हो, थर्ड वर्ल्ड वार सुरु हुन्छ क्या हो जस्तो लाग्छ कि न्युज सुन्दाखेरि। इजरायलले त अब हान्छ हान्छ, अब त हान्छ हान्छ इजरायलले,
मलाई त रसिया र युक्रेनको हुँदा पनि हुन्छ जस्तो लागिरहेको छ है।
त्यस्तो भइसकेको थियो। सो यो सबै I think यो सबै अब हुन्छ नि, अब अस्ति यो यही सब हल्लाले गरेर वाल स्ट्रिट जर्नलले रिपोर्ट गरेको थियो, मार्केटबाट कति ट्रिलियन डलर गायब भयो अरे। अब किनभने त्यो वार हुने त्यो इजरायल र इरानको त्यो त्यो प्यालेस्टाइनको कुराले गरेर त हो नि त्यो भएको। कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने यो ठुल्ठुलो कर्पोरेट यो हुन्छ नि जसले यो चलाउँछ नि योहरू, यिनीहरूले पनि यस्तो हल्ला फैलाउँछन् होला क्या, मार्केटहरू क्र्यास गराउन या हुन्छ नि पैसा निकाल्न त्यसबाट हुन्छ नि।
हो नि त। त्यही एक दिनमा त्यत्रो क्र्यास हो, अब अहिले फेरि काइन्ड अफ स्टेबल भइसक्यो फेरि।
जिजस क्राइस्ट यार, भइसक्यो हेर्न, फेरि माथि अपलिफ्ट हुन थालिसक्यो क्या। लाइक अब त्यो गयो, त्यो पैसा कहाँ गयो गयो, अब वाल स्ट्रिट जर्नलले रिपोर्ट गरे गरे त्यति ट्रिलियन डलर गायब भयो अरे।
त्यही त।
वार हिस्टेरिया फैलाएर है आफ्नो काम निकाल्नलाई होइन।
त्यही त,
हुन त सबभन्दा ठुलो टेररिस्ट भनेको अमेरिकै हो, त्यो त डाउटै छैन। अब एउटा फर्म अफ टेररिस्टै हो नि अमेरिकाले गराएको।
टेररिस्ट भन्न भन्, अथोरिटेरियन भन्न, अथोरिटेरियन भन्नलाई चाहिँ डेमोक्रेट
तर रियलमा हुनलाई टेरराइज गर्यो नि त वर्ल्डलाई।
अमेरिकाको बिलमा, मलाई थाहा छैन, अमेरिकाको डलर बिलमा इन गड we trust लेखाएको छ, त्यस्तो केही छ?
अँ छ, इन गड we trust भन्ने छ।
छ छ।
मलाई अस्ति एउटा सिरियन ट्याक्सी ड्राइभरले के भन्यो भने, "Which God are you talking about? तेरो लागि गडको जी भनेको गोल्ड हो, ओ भनेको ओइल हो, डी भनेको ड्रग्स हो अरे क्या। तेरो अमेरिकनहरूको गड चाहिँ के हो अरे?
ड्याम, यो त पहिलोचोटि सुने यार, तर खतरा भनेछ त्यो सिरियनले। इन नेभीमा कस्तो खतरा आयो यार, इन गोल्ड, ओइल अनि ड्रग्स।
अर्को उसले आफूले बनाएको हो भने मलाई यस्तो इम्प्रेस भयो क्या, गोल्ड, ओइल र ड्रग्स रे क्या। म डी ड्रग्स भनेको के भन्नु, म एक्ज्याक्ट गोल्ड।
हुन हो नि। होइन हेर, एकदम एक्ज्याक्टली हेर ल, सुन है त। गोल्ड किनभने अब हेरे, पुरानो हिस्ट्रीमा, अमेरिकाको हिस्ट्रीमा हेर्ने आइस भने यिनीहरूले यहाँको भए भरका नेटिभ अमेरिकनलाई मारे। के को लागि त? यो साउथ डकोटा भन्ने त एउटा स्टेटै छ, त्यो गोल्ड खोज्नको लागि, किनभने गोल्डको खानी यो अमेरिकामा यति छ, चार पाँचवटा स्टेटमा।
गोल्ड र अमेरिकन डलरै रिलेटेड छ नि, गोल्ड र अमेरिकन डलरै रिलेटेड छ नि, ती भएर पनि आउनलाई।
अँ, रिलेटेड छ। होइन, त्यो होइन, मैले हिस्ट्रीमा भनेको क्या, यिनीहरूले यहाँनिर कति विस्थापित गरे यो तेरो नेटिभ अमेरिकनहरूलाई भने नि, किनभने अब यिनीहरूले पहिला सुरुमा के गरे भने सन्धि गरे, ल तिमीहरूलाई हामीहरू एउटा ठाउँ दिन्छौँ, यो डाँडा, यो पहाड, यो 50,000वटा किलोमिटर, यो त्यो डाँडा साँडा यो तिमीहरूको एरिया, यहाँ तिमीहरू बस्नु, तिमीहरूको आफ्नै कानुन हुन्छ, अमेरिकाको कानुन तिमीहरूलाई लागु हुँदैन, तिमीहरू यहीँभित्र बस्नु, यहीँ तिमीहरू गर्नु भनेर रिजर्भेसन भनेर बनाएर दियो, बुझिस्? पहिला सुरुमा सन्धि गरेर रिजर्भेसन बनाएर दियो। अनि त्यो बनाइसकेपछि त्यसको 2-3 वर्षपछि यिनीहरूले के थाहा पायो भने जुन डाँडामा, जुन पहाडमा हामीले रिजर्भेसन बनाएर दिएछौँ त्यहाँ त साला सुनको खानी रहेछ है। त्यसपछि रातारात पुरा रोग फैलाएर, चिकन पक्स, स्मल पक्स फैलाएर, काटेर मारेर तिनीहरूलाई त्यहाँबाट फेरि विस्थापित गरेर अर्को ठाउँमा लगेर, मरुभूमि जस्तो ठाउँमा लगेर उनीहरूलाई विस्थापित गरेर राखिदिए। एकदमै एकदमै हिटलरले जति मान्छे मारे नि, त्योभन्दा पनि दर्दनाक तरिकाले, त्योभन्दा पनि अनकाउन्टेड मान्छे मारेको छ क्या अमेरिकाले यो नेटिभहरूलाई क्या, सखापै पारेको छ क्या।
होइन, अमेरिकाले सबैलाई मारेको छ, अमेरिकाले सबैलाई मारेको छ। उनीहरूले कहिले अथोरिटेरियन भनेको नि, त्यसैमा जोडिएको हो क्या। त्यसको लागि काहीँ न काहीँ टेरोराइज गर्नै पर्छ पिपललाई, होइन? त्यहाँ एउटा डर फैलाउनुपर्छ, वार हिस्टेरिया क्रिएट गर्नुपर्छ, पिपललाई टेरोराइज गर्नुपर्छ, होइन? टेरोराइज भनेको टेरोरिस्टसँग लिङ्क भएको शब्द भइहाल्यो त्यो, त्यसैतिर टेरोरिजमसँग लिङ्क भएको शब्द मैले त्यहाँबाट कनेक्ट गर्न खोजेको हो क्या यो कुरालाई नि। अमेरिकाले गरेको छ, अमेरिकाले आफूलाई आफ्नो वर्ल्डको पुलिस सोध्छ, होइन? अमेरिकाले हरेक देशमा आफ्नो काहीँ न केही हेरेर हुन्छ। या अहिले इजरायलकै हामी कुरा गर्दाखेरि पनि जस्तो अरब देशहरूमा अब को बिचमा जुन इजरायल छ, त्यहाँ उनीहरूको भयङ्कर ठुलो अरब कन्ट्रीहरूलाई वास गर्नलाई एउटा बेस क्याम्पै इजरायल जस्तो भएर पनि बसेको छ नि, एउटा वे अफ लुकिङ त त्यो पनि त हो नि, होइन?
त्यो नि हो।
किनभने त्यहाँ छेउमा त्यत्रो ठुलो टर्की छ, इरानले जहिले पनि न्युक्लियर हतियारको थ्रेट दिइरहेको हुन्छ, जहिले पनि अमेरिकाले त खालि सेन्सन लगाइरहेको थियो तिनीहरूलाई, आफूसँग मात्र हुनुपर्छ भन्ने खालको मान्यता हो।
हो हो हो। तर हो।
अब यो सिरिया, के अरे इराक र अफगानिस्तानमा केमिकल वेपन छ भनेर अमेरिकाले तर्साएर सद्दाम हुसेनलाई त्यहाँ दुनियाँभरको गरिदियो। इराकमा र अफगानिस्तान त कङ्गाले बनाइदियो। अहिले तालिबानसँग पनि हारेर हारेर नै फर्केको हो त्यो। भियतनाम वार हारेको हो, तालिबानसँग वार हारेको हो, होइन? त्यतिले पछिल्लो खासै ह्याप्पी न्युज चाहिँ छैन र यो वर्ल्डलाई टेरोराइज गराइरहेकै छैन अमेरिकाले, त्यही भएर मैले टेरोरिजम
होइन, त्यसरी पनि नभनौँ, अलिकति बेनिफिट पनि दिउँ, किनभने अमेरिका नभएको भए अमेरिका हुन्थ्यो, अमेरिका नभएको भए रसिया हुन्थ्यो या चाइना हुन्थ्यो। सो अमेरिका एउटा जस्तै फर इक्जाम्पल, अब म त्यति नराम्रो पनि नभनौँ, किनभने
अनि यो अहिलेको वारको पनि कुरा नि basically it's not about Israel र इरान क्या, यो काहीँ न काहीँ कनेक्ट हुन्छ भनेको इरानलाई पनि हान्न डर लाग्ने भनेको अमेरिकाको कारणले हो, इजरायललाई पनि बढी कन्फिडेन्स आएको भनेको अमेरिकाको कारणले हो, अमेरिका अलिकति छोटो हुने भनेको चाइना र रसियासँगै हो, नर्थ कोरियासँग र उनीहरूको अलाइज भयो भन्ने हो। ठुलो देश पावर हाउस भनेको यो रसिया र चाइनासँग अमेरिका र वेस्ट फर्किने हो, होइन? यो वास्तवमा जसरी घुमाए पनि यो war between America and these two giant हो क्या, अमेरिका वेस्ट र चाइना र रसियाकै वार त हुने हो जसरी हेऱ्यो।
हो, यो अरू सबैहरू घुन पिसिया जस्तै हो क्या, गाउँको बिचमा घुन पिसिया जस्तै हो।
अब अहिले यहाँ दिइरहेका छन्, होइन?
त्यो होइन, अमेरिकाले न
यो अब इजरायललाई बिचरा त इजरायल यत्रो सानो भँगेराको जो ठाउँ छ त्यहाँनिर, म त्यहाँको मान्छेहरूको अब ब्रेभनेस प्याट्रियोटिजमको कुरा हामी जति पनि गर्न सक्छौँ, होइन? तर अमेरिकाले या वेस्टले ब्याक नगर्ने हो भने तिनीहरूलाई तिनीहरूको केही औकातै छैन। जस्तो सुकै टेक्नोलोजी लिएर आउँछ अहिलेको जमानामा, होइन? अलिकति हिम्मत गर्ने हो भने त्यो इजरायललाई वाइप आउट गर्न केही गाह्रो कुरा छैन क्या, बट गाह्रो छैन क्या।
गाह्रो छैन, गाह्रो छैन।
त्यही अहिले इजरायलले आफूले आफ्नो टेक्नोलोजी विस्तार गरेको वा जिउसहरू बाई बर्थ एकदमै धेरै ब्रिलियन्ट हुन्छन् वा तिनीहरूको एकदम बिजनेस माइन्डेड वा हरेक इनोभेसन तिनीहरूको अर्कै लेभलको वे अफ थिङ्किङ छ, प्रोडक्टिभिटी यस्तो राम्रो छ तिनीहरूको भन्ने कुराहरू एकदम ठिक छ। त्यहाँ एकदम कल्टिभेसन एग्रिकल्चर पनि अर्कै तरिकाले भएर मास प्रोडक्सन हुन्छ नि। तपाईँ विचारहरू ल्यान्डै यति त्यति कति कल्टिभेट होला, कति के होला र त्यो ठाउँमा भन्ने कुरा। तीमाथि त्यस्तो केही कुराको खानी भएको देश पनि होइन, ल्यान्ड मासै नभएको ठाउँ।
हो।
त्यो बेसिकली स्ट्राटेजिकली अमेरिकालाई इम्पोर्टेन्ट भएको ठाउँ नै हो त्यो। अमेरिका वा वेस्टलाई यो अरब, किनभने मुस्लिमसँग यिनीहरूको जहिले पनि परिरहेको हुन्छ, मुसलमान देशहरूसँग कसरी उ गर्ने भन्दाखेरि इभन साउदी र यो इरान पनि मिलेको पछि अमेरिकै आएर बिग्रेको छ क्या, होइन? यो सबै अब ठिक छ, यसमा गर्दाखेरि म इजरायल चाहिँ बेसिकली मैले चाहिँ के भनेको भने इजरायल आफूमा त्यति पावरफुल त छ तिनीहरूको होइन, तर त्यसलाई पावरफुल किन ब्याक गरेको भन्दा अभियसली अमेरिका र वेस्टले हो नि भन्ने कुरा हो।
हो, एक्ज्याक्टली, त्यो कुरा एकदमै सही हो। तर मैले चाहिँ के भन्न खोजेको भने अमेरिका नभएको भए पनि अरू कन्ट्रीहरूले पनि यस्तो गर्न सक्छ। जस्तै फर इक्जाम्पल एउटा क्लासमा एउटा क्लास टिचर आएन भने एउटा मोनिटर राखिदिन्छ, हो किन? त्यो मोनिटरले हल्ला गर्यो भने नाम लेखेर राख्छ, पक्तलाई पछि भनिदिन्छु भनेर एउटा डिसिप्लिन मेन्टेन गर्छ नि त, थर्काउन खोज्छ नि त होइन? सो त्यस्तो एउटा फिगर चाहिन्छ पनि होइन, त्यो फिगर चाहिन्छ र त्यो एउटा फिगर अमेरिका हो। अब तर अब त्यही फिगरमा पनि ती दुई तिनजना दादा केटाहरू हुन्छ नि जसले मोनिटरलाई पनि मान्दैनन् नि, मोनिटरलाई पनि उल्टै थर्काउँछन् नि, त्यो भनेको रसिया र चाइना हो क्या, बुझिनस्, थर्काउने भनेको।
होइन, यहाँ जेनोसाइडहरूको कुरा जुन चाहिँ एउटा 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 लेभलमा यसो कन्ट्रोल गरेर पुलिसिङ गरेर राख्नु भनेको ठिक हो क्या, तर यो एकदमै तपाईँ यो जेनोसाइडै क्रिएट गराउनु होइन, एकदम त्यो बम्बिङ गराउनु आफ्नो ओइलको लागि वा एउटा सर्टेन कुरा ओइलको लागि त्यो ठाउँमा युद्ध नै क्रिएट गरिदिनु, इनोसेन्टहरूलाई मारिदिनु, यो पनि त छ नि। लाइक पुलिसिङ गरेर हामीलाई त्यो ठाउँको सर्टेन बेस बनाउनु छ, मलाई यो ठाउँ खतरा छ, मलाई ल्यान्ड they. Even अस्ति भर्खर एउटा थ्योरी के आएको थियो भने हामी कुरा गरेको गरेर बङ्गलादेशको सरकार जुन टपल भयो अहिले, शेख हसिनाले के भनेको रहेछ भने मलाई वेस्टबाट बार बार धम्की आइरहेको थियो, मलाई वेस्ट भन्दा त्यसले स्पेसिफाई गरेन, मलाई बङ्गलादेशमा मलाई बेस चाहिन्छ, नभए तँलाई राम्रो हुँदैन भनेर मलाई रिसेन्टली 6 महिनादेखि मलाई एकदमै धम्की आएको आइथ्यो भन्दा अहिले भागेको छु पनि भनेको रहेछ। यो कुरा भन्नु खोजेको त्यो प्रभाव छ क्या होइन, त्यो लेभलको प्रभाव छ नि त वेस्टको।
युकेमा छ अहिले।
अनि अमेरिकाले बेसिकली एकदम राम्ररी गरेदेखि चाहिँ हुन्थ्यो भन्ने कुरा हो। कुनै कुनै ठाउँमा वा धेरै ठाउँमा अलिकति बढी नै टेरोराइज गर्ने वा प्लान गरेर मर्डरहरू गर्ने होइन, जसले आफ्नो फाइदाको लागि त्यो कुरासँग आपत्ति हो क्या।
हो, त्यो तपाईँ न्युजहरूमा, मिडियाहरूमा, फिल्महरूमै बनाइरहेको हुन्छ नि, कस्तो कस्तो स्क्यान्डलहरू बनाएको मुभी नै देखाउँछ, मुभीहरूमा पनि देखाउँछ, रियल कुराहरू देखाउँछ मुभीहरूमा पनि, डकुमेन्ट्रीहरू पनि छ टन्नै। एउटा के उसको एउटा डकुमेन्ट्री छ त्यो अमेरिकाको पुरै पहिलेदेखिको अहिलेसम्म। सो अमेरिकालाई सुपर पावर बन्न मन लाग्छ र अमेरिकालाई इजरायलको पुरा सपोर्ट छ, त्यसैले गरेर इजरायलले अहिलेसम्म लाइक हुन्छ नि त्यहाँनिर आफ्नो अस्तित्व मेन्टेन गरेर राखिरहेछ होइन। तर मुस्लिम कन्ट्रीहरू त्यति पावरफुल नभएको भएर र त्यति मिल्ती नभएको भएर यिनीहरूले गुरिल्ला वार, टेरोरिजमको सपोर्ट लिएर त्यो ठाउँलाई, त्यो ठाउँको डिस्टर्बेन्स हार्मोनी गरिरहेछ। सो त्यहाँका मान्छेहरूको पनि अब हुन्छ नि, अब त्यो अब लाइक कसरी भन्ने क्या, अब लाइक त्यहाँ बिचमा सन्धि नै गराउन सक्दैन क्या यो। अब यो लाइफ टाइम यो रहिरहेको छ क्या त्यो, there is no solution to this problem क्या। उनीहरूलाई पनि त्यो त्यही ठाउँ चाहिएको छ, उनीहरूलाई इजरायल चाहिएको छ। अब इजरायलले चाहिँ डाइरेक्टली भन्दैन मलाई पुरै ठाउँ एरिया चाहिएको छ भनेर चाहिँ भन्दैन।
कसैले ब्याक गर्न अहिलेको जमानामा होइन त्यसरी सजिलै म डराएँ भन्ने खालको इम्प्रेसन कसैलाई दिन चाहँदैन होइन, बरु मरेर जान्छु होइन। अब कसै रिलिजनसँग प्रेरित भएको मान्छेलाई मर्न पनि एकदमै सजिलो छ नि त होइन। अब जस्तो मुसलमानहरूलाई अब मऱ्यो, अल्लाहको फौजमा मऱ्यो भने त सिधै हेभन जाइन्छ भन्ने हुन्छ। अब यो मलाई जुइसहरूको धर्मको बारेमा खासै थाहा छैन होइन। अब त्यो यदि कोही धर्मबाट प्रेरित छ भने त्यसलाई मर्न पटक्कै डर हुन्छ क्या होइन। उयो हाम्रो गोर्खाको पहिलाको भनेको बाहेक चाहिँ सबैलाई मर्न प्रायः डरै हुन्छ क्या होइन।
हो।
अनि यो त्यो कारणले गरेर यिनीहरूले यो ब्याक डाउन गर्ने सम्भावना चाहिँ छैन कि यसको। अब युएन भनेको अब अमेरिकाकै पकेटमा भन्छ के भन्छ, युएनले सेटल डाउन गर्नु पर्छ नि त बेसिकली यो केसहरू त अभियसली होइन। यसमा त यो युनाइटेड नेसन रिजोल्युसन काउन्सिल भन्छ के भन्छ, यिनीहरूले यो यसको समाधान के, यसको समाधानै छैन। अब अमेरिकाले यो कुरालाई पनि इस्यु बनाउन सक्छ वा what ever के, बट लाइक बेसिकली यसको तत्काल समाधान छैन। इरानले पनि यति एग्रेसिभ भएर गरिहाल्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ एट्याक, यति एग्रेसिभ एट्याक भयो त्यो थर्ड वार वर्ल्ड वारको लेभलसम्मको टाइपको डराउनु पर्ने अवस्था चाहिँ हुँदैन।
होइन, अस्ति आज भनिसक्यो इरानले, आज इरानले हमासलाई यो त उता उता प्यालेस्टाइनको साइडलाई हामीहरूलाई अलिकति यस्तो स्टेटमेन्ट दिएको छ कि अब like we are not like अलग्गै हो हामी, तिमीहरू आफ्नो आफै गर भन्ने टाइपको कुरा गरेको छ क्या इरानले।
इरान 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 होइन, त्यो त के भन्यो? के हमासलाई?
ए हो र, हमासलाई इरानले ब्याक
हो, डाइरेक्टली भने होइन, डाइरेक्ट त्यो त्यो त्यति तिनीहरूको त्यो जुन नयाँ लिडर आएको छ नि, जो मऱ्यो, त्यो जसलाई अस्ति माऱ्यो नि, त्यसपछि नयाँ लिडर आएको छ नि, त्योसँग आफूलाई डिस्टेन्स गर्यो इरानले।
अँ उम्, उम्, उम्। ए
ए हो र, भने अलरेडी बढीले आएको छ।
त्यस्तै खालको एउटा स्टेटमेन्ट आएको छ।
अहिले अहिले त्यही त्यो इरान चाहिँ अर्को तिनीहरूको प्रक्सीहरूबाट चाहिँ अलिकति ऊ भइरहेछ टाइपको न्युज आइरहेको थियो।
अब बेसिकली
हो, अलिकति डिस्टेन्स गर्न खोजिरहेको छ क्या, किनभने इरान त यतिकै मुछिरहेछ नि त यसमा नजिकै भएको भएर।
किन किन
खास भन्ने हो भने त
होइन, हमासलाई त
नजिकै होइन, त्यो सबैलाई उसले सपोर्ट गरिरहेको हो नि।
फन्डिङ गरेको हो, इरानले नै फन्ड गरे हमासलाई त पुरै, हमासको त पुरै फन्डिङै इरानको हो के।
अब
अब इरानलाई गाह्रो छ क्या।
फन्डिङ त हो, तर अहिले तर अब आफूलाई आफूसँग वार पर्यो भने त उनीहरूले किन उनीहरूले आफूलाई त छुट्टैहाल्छ नि। जस्तै कतारले पनि त सपोर्ट गर्दो रहेछ नि त यो त्यो हमासको उयोहरूलाई त, कतार हमासका लिडरहरू त कतारमा आएर बस्छन्, तर भोलिको दिनमा कतारसँगै आइलाग्यो, इजरायलले झगडा गर्न खोज्यो, वार गर्न खोज्यो भने त उनीहरू साइड लागिहाल्छ नि उनीहरूले त।
अँ
जस्तै तैँले
अनि साइडै लिन्थ्यो भन्न खोजेको, अब थाहा छैन, ठिक छ, लेटेस्ट डेभलपमेन्ट होला, साइड गर्न खोज्यो होला, मैले नबुझेको क्या एक्कासी यो न्युज कसरी आएछ भनेर।
मतलब डाइरेक्टली त भनेको छैन, तर इन्डाइरेक्टली खालको त्यस्तै खालको न्युज आएको थियो क्या। आज दिउँसो भर्खर हेरेको थिएँ मैले।
एउटा अब युएस र इरानको कुरा गर्दाखेरि मैले एउटा ऊ देखाएको थिएँ, के पडकास्ट सुनिरहेको थिएँ होइन अस्ति। अनि त्यसमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि अब जस्तै अब इरानको त पहिला अब के अरे न्युक्लियर यताउता छ भने उसलाई त बन्द गरिदिएको थियो नि त, सबै फ्रिज गरिदिएको थियो नि त उसको एसेट्सहरू। अनि पछि के अरे ओबामा आएपछि ओबामाले चाहिँ ल तैँले अब के अरे यो न्युक्लियर वेपनहरू बनाउँदैनस्, न्युक्लियरको बन्द गर्छस् भए चाहिँ उनीहरूको एसेटहरू सबै खोलिदिन्छु भनेको थियो होइन। त्यति बेला चाहिँ खोलेर चाहिँ $50 बिलियन खोलिदिएको थियो अरे कि, $50 बिलियन।
खोलिदिन्छु भनेको थियो।
मलाई एउटा कुरा एकदम, मलाई एउटा कुरा यो सकेपछि म एउटा कुरा सोध्छु, म एउटा सोधिहाल्छु त। मैले यो न्युक्लियर वेपनको कुरा एउटा बुझेको छुइनँ होइन। लाइक यसमा कसले डिसाइड गर्छ? जस्तो म मेरो देशमा न्युक्लियर वेपन ट्राई गर्न वा टेस्ट गर्न सक्दिनँ अरू, जब कि मलाई थाहा छ अमेरिकासँग छ, इन्डियासँग छ, रसियासँग छ, चाइनासँग छ वा दुनियाँ देशसँग छ।
यिनीहरूको एउटा ट्रिटी बनेको छ क्या एउटा, कहिले हो ट्रिटी
अनि जो जति देशसँग त उनीहरूले राखेर नपाउने न्युक्सहरू होइन, अनि अब अरू थप देशले गर्न नपाउने भन्ने हुन्छ त्यस्तो कि के हो यो पनि कुरा?
नयाँ वेपनहरू चाहिँ बनाउनु पाउँदैन होइन। अब पहिला यो ट्रिटी हुनुभन्दा अगाडि जति थियो थियो होइन, अब त्यो भएको पनि उनीहरूले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब न्युक्लियर त एकदम रियाक्टिभ हुन्छ नि त केमिकल होइन।
बनायो बनायो
अब त्यसलाई यतिकै जहाँ पाए त्यही फाल्ने कुरा पनि आउँदैन। अब त्यसलाई पनि अब बिस्तारै बिस्तारै त्यो डम्प गर्दै जानुपर्छ बिस्तारै होइन। अनि अब न्युक्लियर चाहिँ तिम्रो कस्तो, न्युक्लियर चाहिँ वेपनहरू चाहिँ बनाउन पाएन, तर तिमीले अब न्युक्लियर जस्तै अब भनौँ
अनि यो हुन्छ त यो
वार हेडहरू
न्युक्लियर रियाक्सन गरेर एनर्जी बनाउने हुन्छ नि, इलेक्ट्रिसिटीहरू प्रड्युस गर्ने, अब राम्रो कामको लागि हो भने चाहिँ गर्न पायो, तर त्यसमा पनि लिमिट छ क्या अरे, कति कति लिमिट भनेर छ होइन। तर अब त्यही वर्ल्ड वार टू पछि हो कि यो जापानमा एट्याक हानेपछि चाहिँ न्युक्लियर चाहिँ केही पनि गर्न नपाउने टाइपको त्यो चाहिँ छ होइन।
हो, त्यसपछि नपाउने भनेर ट्रिटी साइन भएको थियो।
तर अब त्यही त हो नि, अब तिम्रो
लुकेर बनाउँछन्। अब इन्डियाले पनि त लुकेर बनाएन अस्ति,
अनि
पावरफुलहरूले अब गरिहाल्छ।
अनि अनि यसैमा हो, नर्थ कोरियाले बेला बेला ट्राई गर्दा हुन्छ नि के के?
इन्डियाले पनि त लुकेर बनायो नि।
अँ अँ अँ
अब नर्थ कोरिया त त्यो उसमै छैन नि, त्यो ट्रिटीमै छैन नि ऊ त।
त्यो नर्थ कोरिया त उता आफ्नै आफ्नै नर्थ कोरिया त आफ्नै छुट्टै उसमा भयो नि त।
अनि त्यो त नेता पनि छैन त।
अब उसलाई नर्थ कोरियालाई रसियाले सपोर्ट गरेको छ होइन, प्लस उसँग न्युक्लियर वेपन छ। अब अमेरिकाले चाकचुक्क केही भनेर त्यो मुला फुच्चे डल्ले बौलाएर पठाइदियो भने त सकिगयो नि संसार।
पठाइदियो भने त पठाइदिइहाल्यो नि, एउटा बम हान्नु भनेको त होल पृथ्वीलाई एफेक्ट गर्छ नि त, त्यो सानो कुरा होइन नि त।
अनि त्यसले गर्दाखेरि पनि नर्थ कोरिया छुन सकेको छैन होइन यो अरू यो ठुलो देशहरूले। न्युक्लियर वेपनको चाहिँ त्यस्तो छ। अनि अब इरानसँग, अनि त्यो पडकास्टमा चाहिँ अब ब्याक टु इरान युएसको चाहिँ कस्तो दिन, अब इरानसँग त खासै त्यस्तो धनी राष्ट्र होइन नि त इरान बाई सेल्फ होइन। अब उसँग त अब ओइल छ त छ नि त छ, तर भनौँ रसियाभन्दा त धेरै गरिब हो नि त इरान होइन। अब अनि त्यसले गर्दाखेरि चाहिँ अब यो सबै हुन्छ नि, अब त्यो एरियामा त्यत्रो अब हमास भयो, हुतिज भयो होइन, हजबुल्लाहरू भयो, यिनीहरूलाई चाहिँ इरानले चाहिँ कसरी सपोर्ट गरिरहेछ भन्दाखेरि चाहिँ अमेरिकाले नै टाइम टाइममा हुन्छ नि ट्रिटी भन्ने, घरि के भन्ने, घरि के भनेर चाहिँ पैसा दिइरहेछ अरे कि इरानलाई उल्टा।
ए ट्रिटीहरूको नाममा इरानमा
Different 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 प्रेसिडेन्ट्सहरूले।
Different different प्रेसिडेन्टहरूले different different तरिकाले उसलाई पैसा दिइरहेछ होइन। अब इरानको त पहिलादेखिको पैसा उसलाई फ्रिज गरेर राख्यो, किनकि उसको सबै डलरमा छ नि त पैसा होइन। अब डलर उसले फ्रिज गरिदिएपछि त भएन। अनि त्यहाँबाट अब ओबामाले त्यो $50 बिलियन पठाइदियो होइन। अब $50 बिलियन पठाएपछि अनि त्यहाँबाट मिडल इस्टमा के के वारहरू सुरु भयो अरे क्या होइन। भनेपछि अब त्यतातिर त्यो अब इरानले चाहिँ अरूलाई सपोर्ट गरिरहेछ। अब इरानलाई पैसा कहाँबाट आइरहेछ भन्दाखेरि यो युएसले नै स्याङ्सन गरेको पैसा नै इरानलाई दिइरहेछ अरे कि। अब कस्तो त्यो हेर्दा हेर्दा अमेरिकाले यता पनि भ्याछ, उता पनि भ्याछ कि दुइटैतिर भ्याइरहेछ।
त्यही त, त्यही त, कस्तो गन्जगोल खालको थियो कि बन्जागोल जालो भइरहेको
अब यसमा सबै अब फाइदा हो भने अमेरिकालाई हो कि जता जे गरेर पनि। अब अमेरिका चल्या यो ठुलो ठुलो कम्पनीहरूले गरेर होइन।
त्यही गरेर पनि हो।
अब यो ब्ल्याक स्टोन भन्ने छ एउटा, अनि एउटा के अरे यो अर्को कस्तो नाम बिर्सेँ, जस्तो दुइटा तिनवटा ठुल्ठुलो कम्पनी भ्यानगार्डहरू भयो होइन। यिनीहरू अब ट्रिलियन,
पहिला पहिला रसचाइलोहरू थियो, अहिले अब अरूहरू छन्।
अब यो ट्रिलियन डलर वर्थ कम्पनीहरू भयो। अब यो सबै कम्पनीहरूले नेपालको नेतालाई त के हो र नचाउने, यहाँकोहरूले नचाउने नेताहरूलाई त अब
है।
नेपालको नेताहरू खुल्लम खुल्ला खान्छन्, यहाँको नेताहरू अलिकति नदेखिकन खान्छन्, तर यहाँका नेताहरू जस्तो करप्ट झन् कहीँ पनि छैनन्
सबै नेताहरू होइन। अब यो ठुलो ठुलो पैसा भएको यो ठुलो ठुलो कम्पनीहरू अर्गनाइजेसनहरूले चाहिँ हुन्छ नि अब यो नेताहरूलाई सपोर्ट गर्छ होइन। अब पैसा दिन्छ अब इलेक्सनको बेला भनौँ, अब चुनावमा मिलियन मिलियन उठाउनु पर्ने रे, अब कस्तो होला त अब होइन।
चुनावको लागि।
अब त्यो त पैसा कहाँबाट आउँछ भन न।
अब सबै यो गर्छ। अनि त्यहाँ अब यो वारमा पनि अब यहाँ सबै यो वेपनहरू बनाउने सबै अमेरिकाकै ठुलो कम्पनीहरू छ होइन। यो लकहिड मार्टिनहरू भयो, अनि यहाँ अरू अरू के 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 छ, बोइङ सोइङहरूले पनि बनाउँछ। अब कस्तो भन्दाखेरि यिनीहरूको चाहिँ यो के अरे अब ठुलो मान्छेले पैसा कमाउने भनेको नै यस्तो कुराहरूबाट हो कि होइन।
भएर हो क्या, वारहरू भएर।
अब अहिले वार भयो, अब पहिला अफगानिस्तानमा वार थियो होइन, त्यो वार सकेपछि इराक वार भयो होइन। अब इराक वार पछि बिचमा खासै धेरै वार सार केही भएन नि त। अब त्यहाँबाट अब अहिले एकैचोटि युक्रेन वार हुन थाल्यो होइन। अब युक्रेन वार पछि सिरियासँग अलिअलि भयो।
अफगानिस्तान सिरियासँग अलिअलि भइरहेको थियो बिचमा, सिरियासँग।
अनि त्यहाँबाट अर्को यिनीहरूको अर्को वेपन भनेको चाहिँ अर्को वेपन भनेको बायो बायो ऊ के कोभिडहरू भयो नि होइन, त्यस्तो कि अब त्यो पनि एकदम अब ट्रिलियन डलर कम्पनी हो होइन, यो सबै यो फार्मास्युटिकल कम्पनीहरू भएको।
आइसिस होला।
अनि यो सबै कुराहरू पनि अब टाइम टाइममा जहिले केही रोग आइरहेको छ नि टाइम टाइममा, यो पनि सबै यिनीहरूले उ गर्ने हो अरे के, आफै आफै बनाउने आफै उ गर्ने।
एउटा एउटा सिचुएसन क्रिएट गराएर,
गाइज, मेरो चार्जर लिएर आउँछु ल, मेरो चार्जर अलिकति उ भएछ।
ल ल जा जा।
I'll be right back. तिमीहरू कन्टिन्यू गर्दै गर, I will be right back.
होइन, एक एकवटा सिचुएसन क्रिएट गराएर होइन, अनि आफै जस्तो आफै बिरामी आफै के अरे डक्टरले आफै रोग बनाइदिएर अनि त्यहाँबाट औषधि बेचेर ट्रिटमेन्ट गरेर पैसा लिएर चाहिँ भयो होइन।
उम्, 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 त्यही त अब कता पोलिटिक्स अलि बुझ्दै गयो भने झन् यस्तो उलाएर आउने, ए के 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 गाजाङ गुजुङ गाजाङ गुजुङ।
भनेको चाहिँ रुल गरेको, संसार रुल गरेको कसले भन्ने क्या? म त अचम्म लाग्छ तिमीले भनेको यो ठुल्ठुलो कर्पोरेट हाउसका ओनरहरूले हो कि होइन, यिनीहरू अन्तिममा नेताहरू यिनीहरूको पपेट जस्तो लाग्छ। सिआइए आफैमा एउटा अर्गनाइजेसन भयो त्यस्तो होइन।
उम्, उम्,
अब अमेरिकाको प्रेसिडेन्ट चेन्ज भइरहन्छ नि, त्यो सिआइए त एउटा अर्गनाइजेसन रन भइरहेको छ नि त, उसले आफ्नो गर्नुपर्ने गरिरहेको छ होइन। कस्तो कस्तो अब उनीहरूकै अन्डरले हिसाबको संसारको धेरै ठुल्ठुलो डिसिजनहरू हुन्छ, कुन देशको कुन प्राइम मिनिस्टर बन्छ, कसको गभर्मेन्ट आउँछ होइन, कस्तो पावरफुल रन गरेको होला जस्तो लाग्छ मलाई अमेरिकाले। बाफ्रे, सकेको चाहिँ तिर बस्छ सबै क्या। जस्तो अब अहिले हामीले हेर्दाखेरि अब जे पनि सामानहरू प्रायः चाइना मेडै हुन्छ नि होइन। अनि भनेपछि चाइनामा आफैमा भयङ्कर ठुलो पैसा भित्रेको छ नि होइन। हामी अमेरिकन मेड प्रोडक्टहरू डेली युजमा देख्ने, कन्जम्सन घरमा युज हुनेहरू पनि देख्दैनौँ होइन।
उम्, उम्।
यस्तो धेरै पैसा चाइनामा गएको छ, यस्तो धेरै प्रोडक्टको हिसाबले होइन। भनेपछि चाइनासँग त मलाई चाइनासँग मलाई यो हिँड्नु त नहोला, यो पैसा मलाई भयङ्कर छ, अमेरिकासँग भन्दा बढी छ जस्तो लाग्छ र यिनीहरूले त्यो पैसा के गर्नु म त्यो बुझिरहेको छु क्या चाइनाले के
कोसँग?
होइन, चाइनाले त अब धेरै नै डेभलप गर्यो नि त। अब
धेरै नै।
डेभलप त गर्यो, तर
अमेरिका डेभलप हुन त्यत्रो टाइम लाग्यो होइन, चाइनाले त अस्ति भर्खरै डेभलप गरे जस्तो लाग्ने कि झ्यामझुम झ्यामझुम धुरुरु कत्रो कत्रो बिल्डिङहरू यताउता।
अमेरिकाको कति डेप्थ त चाइनासँगै छ, चाइनाले किनेर राखेको छ कतिवटा।
जस्तो अमेरिकाले त आफ्नो सबभन्दा ठुलो खर्च, विश्वको सबभन्दा टप 20वटा देशभन्दा बढीको डिफेन्स बजेट त अमेरिका एउटैको डिफेन्स बजेट छ होइन।
उम्, उम्, उम्,
त्यत्रो पैसा त अमेरिकाले डिफेन्समा खर्च गरेको छ। मैले देखेको थिएँ चाइनाले यत्रो प्रोडक्टहरू बेचेको छ, यति सामान चाइना गएको, यति पैसा चाइना गएको छ, मलाई काहीँ न काहीँ चाइना त हिँड्नै छ जस्तो लाग्छ। तिनीहरूसँग मलाई त्यो जति बाहिर देखिएको छ त्यो एउटा धेरै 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 शक्तिशाली छ जस्तो लाग्छ मलाई, आर्मीमा होस् कि डिफेन्समा होस् कि होइन।
एकदमै। I think एसियामा चाइना जतिको शक्तिशाली कन्ट्री कुनै पनि छैन।
मलाई हरेक
इन्डियाले जति खोके पनि एक सर्टमा चाइनाले
उम्, उम्।
इन्डिया
इन्डिया खाइदिन सक्छ होइन।
चाइना त धेरै ठुलो छ नि।
इन्डियाले कहिले काहीँ हामीहरूले टक्कर दिन सक्छौँ भन्ने टाइपको कुरा गर्छ नि त चाइनासँग, तर चाइनाले इन्डियालाई एकै सर्टमा खाइदिन्छ।
अनि त्यो त भन्नु परिहाल्यो कि अब चाइनालाई सक्दैन भन्यो भने त फेरि गइहाल्यो।
त्यही त, हाम्रो 65मा पनि हराएको थियो, अस्तिको गलवान घाटीमा पनि हराएको थियो, जति हराएर चाइनाले चाइना इन्डियाले त्यहाँ पाकिस्तानी बिचरालाई हराउने त हो नि
त्यति हो, त्यही त।
सो अब ब्याक टु इरान र इजरायलको वार होइन। सो के अरे तिमीहरूले अब युएन यो इन्टरनेसनल अर्गनाइजेसनहरू जुन हुन्छ नि, युएन सुएन यताउता, यिनीहरू मुला काम छैन यार।
नेटो, त्यही त। ट्रम्प आयो भने त यिनीहरूले हटाइदिन्छ त्यसले सबै सबैमा
अनि त्यही त भने खै अब युएनले अब हुन्छ नि अब त्यही उसलाई के अरे बेन्जामिन नेतन्याहुलाई हुन्छ नि उसलाई चाहिँ अब के अरे टेररिस्ट टेररिस्ट होइन, अब उसलाई चाहिँ क्राइम ऊ भनेर भन्यो नि त। अनि त्यो अनुसार उसलाई समात्ने ओर्ने के के भन्यो, अब मतलबै छैन कि होइन। योभन्दा अगाडि अब युक्रेनमा एट्याक गर्दाखेरि पुतिनलाई नि त्यस्तै भनेको थियो, पुतिनले नि बाल्दैन होइन। अब यो युएन चाहिँ अब के को लागि हो, कामै छैन कि युएन अहिले। अब पहिला चाहिँ अब वर्ल्ड वार पछि अब एउटा हुन्छ नि अब संसारभरि नै एउटा अब शान्ति चाहियो ऊ चाहियो भन्ने हिसाबले हो। अब अहिले अहिले आएर चाहिँ अब कुराहरू सबै चेन्ज भइसक्यो, अब सबैलाई पावर चाहिरहेछ।
बनायो।
अनि त्यसले गर्दा अब युएनले अब जस्तो जे भने नि मतलब छैन कि अब यो अब
तिनीहरूले सुरुमा युआर सेकेन्ड वर्ल्ड वार भइसकेपछि उनीहरूले के बनायो, यो फर्म बनायो। अब यो एउटा सुपर कन्ट्रीहरूभन्दा पनि सबसे कन्ट्रीहरूको पनि बाउ भनेर उनीहरूले त्यति बेला, किनभने त्यति बेला त त्यस्तो वार भयो नि त। अब एउटा इक्जाम्पल प्रेसिडेन्स गर्नु पऱ्यो नि त। अब भोलिको दिनमा कसैले यस्तो सेकेन्ड वर्ल्ड वार जस्तो गर्न नसकोस् भन्ने एउटा प्रेसिडेन्ट सेट गर्नको लागि यिनीहरूले युएन भन्ने एउटा पावरफुल बडी बनाउने भनेर यिनीहरूले पेपरमा चाहिँ लेखे, तर त्यसलाई आइडिया चाहिँ ल्याएको हो, तर प्र्याक्टिकल्ली तिनीहरूले गर्न सकेनन् क्या।
आइडिया चाहिँ भनेको राम्रो थियो क्या त्यो। तपाईँको जुन आइडिया
सबै कन्ट्रीले आफ्नो मनमर्जी गर्न थाले क्या। त्यो
अहिले
त्यहाँको
एउटा कसैको पनि
आएर।
चिफ पनि को हुने भन्ने कुरा भयो होइन, त्यहाँको चिफ को हुन्छ भन्ने कुरामा पनि परिरहन्छ, अहिले पनि परिरहन्छ नि। त्यहाँको चिफ को हुने, को हुने त्यहाँको अध्यक्ष भनेर परिरहेको छ नि त। अनि त्यो टुथलेस टाइगर भन्छ नि होइन, त्यही हो क्या त्यो।
परिरहेको हुन्छ कुनै।
त्यो काम छैन।
अँ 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 भन मनिष, के भन्दै थिइस्?
टाइगर त टाइगर।
मनिषले के भन्दै थिइस्?
टुथलेस टाइगर। होइन, अब यो युएनलाई त हटाइदिए नि हुन्छ भन्न खोजेँ क्या मैले। अब कसैले कसैले सुन्दा पनि सुन्दैन, मान्दा पनि मान्दैन होइन।
हो, एक्ज्याक्टली।
अब त्यो भएको नभएको अब चाहिन्छ त चाहिन्छ जस्तो लाग्छ, किनभने अब अरू सानो सानो राष्ट्रहरूलाई हेल्प हुन्छ कि होइन, अब अलिकति के भयो भने।
यो हामीले जस्तो देशहरूलाई हो होइन, हेल्प हुन्छ नि, हामीले जस्तो देशहरूलाई हेल्प हुन्छ।
तर हो, पावरफुल कन्ट्रीहरूले टेर्दैनन्, जस्तो तैँले अघि भने जस्तो टेर्दैनन् क्या। त्यो एउटा टेर्ने चाहिँ कन्सेप्ट राख्नुपर्ने क्या अब, किनभने ऊ आफूमा एउटा आफ्नो कन्ट्री पनि होइन, उसको आर्मी भनेको पनि पिस आर्मी हो, युएन पिस, युएनको त्यो पिस कोर भन्छ होइन, पिस किपिङ आर्मी हो। सो तिनीहरू त्यस्तो पावरफुल छैनन् क्या, जति पावर उनीहरूले।
होइन, देशै दिनुपर्ने हो क्या युएनलाई। लाइक यो भयो या सारा मिलिट्रीहरू सबै अरूको भन्दा पावरफुल हुने टाइपको ब्याङ्क पनि त्यो वर्ल्ड ब्याङ्कदेखि लिएर सारा के हुनु पर्ने हो क्या, त्यो वर्ल्डको क्यापिटल हुनु पऱ्यो क्या एउटा ठाउँ, त्यस्तो खालको त्यसो एउटा फर्केसन जानु पर्ने हो सारा ब्याङ्कको त्यो कसले मान्नु?
तर मान्दैनन् नि त। सबै कन्ट्रीको सोभरेनिटी गयो नि त। सबैजना एउटा एउटा त्यो भयो भने त फेरि एउटा अटोक्रेटिक राजा भयो नि त, सबैजना सबैजना त्यसलाई मान्नु।
होइन, यस्तो हुन्छ नि त, मार्सकोमा दुनियाँ काम गर्न खोजिरहेको छन् होइन, यो अरू अरू प्लानेट जान्छ नि, त्यसरी हेड अफिस लगेर राख्ने भइहाल्छ होइन।
एनिवेज,
ल्यान्ड इस्यु पनि गर्नु भएन यो अलिकति।
जाबो एउटा यो जाबो एउटा इजरायल र युक्रेन र रसियाको त इस्यु रिजल्भ हुँदैन। अब त्यत्रो पावर दिएर झन् तिनीहरूले के नै मतलब, I don't think that is possible. तर अहिले मिडल इस्टको कुरा गर्दै जाँदा अब इराक त सकियो, इराकलाई सिधाइदियो होइन। इराकमा सद्दाम हुसेन थियो, भ्याक्युम क्रिएट गरिदियो, खतमै बनाइदियो होइन। कुनै पनि देशमा अब अटोक्रेटिक रुलर होस् या जोसुकै एकदमै कट्टरपन्थी राजा होस् या रुलर होस्, त्यस्तो राजा या रुलरलाई हटाइदिएपछि त्यहाँ भ्याक्युम क्रिएट हुन्छ क्या। जस्तै अब यो शेख हसिनाले जे भए पनि एउटा होल्ड त गरेर आएको थियो नि, अब त्यो गयो। अब त्यहाँनिर देखिस् के भयो, इराकको जस्तै भएन, सबजना त्यो रुममा गएर सामान लिएर बेडमा सुतेर बङ्गालीहरू दुनियाँ के के नगरे जस्तो गरेर अब त्यहाँनिर टर्मोइल हुन्छ त्यहाँनिर।
आफ्नै राष्ट्रपिताको शेख मुजिबुर रहमानको हो पनि फोटो के अरे शालिग ढाल्नुहुन्छ क्या त्यो चाहिँ सारा।
त्यही त, त्यो चाहिँ गर्न नहुने थियो यार, त्यो त मलाई नि एकदमै त्यो त स्टुपिडै लागेको थियो क्या त्यो त।
शालिग झार्दियो अब हेर त लाइक अति होइन, त्यो त अति नै हो नि त होइन। हो, सो त्यो भ्याक्युम क्रिएट गर्नु हुँदैन क्या। त्यो त पावरमा बसेकी थियो, त्यसलाई एउटा
तर एउटा कुरा भनेको फेरि एउटा थ्योरी पनि आयो फेरि बिचमा, जस्तो भिडको कुनै पनि मकसद हुँदैन, यो भिडलाई अरूले उत्प्रेरित गरेको भिडहरूलाई होइन, भिडहरूले जे पनि गर्छ। अब शेख हसिनाको साडी बोकेर हिँडिरहेको छन् केटाहरूले, वा कुर्सी बोकेर वा एउटा थाल बटुका बोकेर हिँडिरहेको छ भने भिडको केही ऊ हुँदैन। झन् यो भनेको पोलिटिकल भिड थिएन, यो बाहिरबाट फन्डेड भिड थियो होइन, वेस्टर्न फन्डेड भिड, फेरि वेस्टर्नकै कुरा आउँछ वा चाइना फन्डेड भिड टाइपको कुरा थियो क्या त्यहाँ होइन, त्यस्तै हुँदो रहेछ।
ल, ब्याक टु इरान। सो अब के अरे, तिमीलाई के लाग्छ, अब इरानले एट्याक गर्यो भने होइन, अमेरिकाले पनि के एट्याक हानिहाल्छ कि के कस्तो होला जस्तो लाग्छ तिमीलाई?
अमेरिकाले डाइरेक्टली कहिले पनि अट्याक हान्दैन जबसम्म अमेरिकाको ल्यान्डमा या अमेरिकाको कुनै स्पेसिफिक कुरालाई अट्याक हुँदैन। अब हुन त अमेरिकाले खुब खोज्छ, मेरो कुनै पनि एलाइजलाई हानिस् भने,
अमेरिकाले त भनेको छ नि त, इजरायललाई एट्याक गरिस्, इजरायललाई हानिस् भने हान्छु भनेको छ नि त नि।
इजरायललाई हान्यो भने पनि हान्दैन। मलाई चाहिँ लाग्दैन हान्छ भनेर अमेरिकाले, किनभने इजरायललाई हानुन्जेलसम्म ट्रम्प आइसकेको हुन्छ। ट्रम्पले अब ठिकै छ इजरायल अब
इजरायलमा
ट्रम्प आउने बेला छ अमेरिका
अहिलेसम्म त अब के तँलाई के लाग्छ? मलाई त ट्रम्पै आउँछ जस्तो लाग्छ। अब
मलाई थाहा छैन, मलाई युएस थाहा छैन मलाई।
अहिले एकदमै ट्रम्पको, अब हुन त ट्रम्पले नराम्रो भिपी पिक भएको भएर अलिकति त्यसको अलिकति घटेको छ ऊ होइन, भिपी नराम्रो भएर, भ्यान्स भएर।
भ्यान्स।
तर मेजोरिटी यहाँका मेजोरिटी
त्यो अस्तिको त्यो कन्सोलेसन भोट पाउँछ क्या हजुर,
कसले? ट्रम्पले?
त्यो अस्ति गोली लागेको जुन थियो नि
ए अँ, त्यसले गरेर पनि त्यसले अलिकति त पाउँछ होइन। यस्तो छ
त्यसले गरेर हुनसक्छ त्यसलाई।
होइन।
क्या, America is not ready to have a lady prime president क्या। अमेरिका अहिलेसम्म त्यो ठाउँमा पुगिसकेको छैन क्या। यहाँको मतलब अझै पनि मान्छेहरू दुई किसिमको मान्छेहरू छन् क्या, अलिकति लिटरेट, अलिकति कन्सियस मान्छेहरू पनि छन्, अनि न लिटरेट न कन्सियस, ठेट पुरा कन्जर्भेटिभको पनि एकदमै सुपर कन्जर्भेटिभ, एकदमै त्यस्तो मान्छेहरू पनि छन् क्या यहाँ। सो अनि यिनीहरूलाई थाहा छ क्या, यहाँ रिपब्लिकन र डेमोक्रेट दुवैजनालाई थाहा छ क्या, कसलाई हाम्रो साइडमा ल्यायौँ भने हामीले जित्छौँ भनेर। अनि यिनीहरूले जहिले पनि त्यही मुद्दा उठाउँछन्, बोर्डर भन्छन्, इमिग्रेन्ट भन्छन्, अनि यो ड्रगको भन्छन् होइन, क्राइमहरू भन्छन्, अनि यो अरू अरू देशमा हामीले पैसा फाल्यौँ, हामीले ट्याक्स धेरै गऱ्यौँ। यो छ सातवटा यिनीहरूसँग मुद्दा छ। यही मुद्दामा यहाँका मान्छेहरूलाई लडाइरहेको छन्, divide and rule, divide and rule. अब ट्रम्प आउँछ, आउने चान्सेस हाई छ ट्रम्पको होइन, किनभने मान्छेहरू अब बाइडेनको त धेरै खिल्ली उड्यो नि त।
गर्नलाई केही राम्रो काम पनि गरेन होइन। त्यस्तो केही उसकै पालोमा अब कोभिड पनि थियो, पुरै ठिक पनि भइसकेको थिएन होइन। अनि प्लस त्यस्तो धेरै काम एकदमै
तर मैले सबभन्दा अहिलेसम्म होइन, सबभन्दा यो वर्ल्डमा त अमेरिकाको प्रेसिडेन्ट भनेको त भयङ्कर ठुलो चर्चाको विषय हो नि। यो बाइडेन त लुटी गरे के कपाल टुइया रहेछ यो, कहीँ के न के गरेर के सुनियो न केही एउटा त्यस्तो खालको थियो होइन। र पनि यसको भोट त
बुढो भइसकेको थियो,
धेरै धेरै बुढो भयो।
बाराक ओबामाले पनि बाराक ओबामाले फोन गरेर बाइडेनलाई भोट हाल भनेर दुनियाँतिर फोन गरेको भिडियो देखेँ मैले पहिला पहिला होइन। म त यो कस्तो चाहिँ कपाल टुइया प्रेसिडेन्ट भएन यो अमेरिकाको भने, अमेरिकाको प्रेसिडेन्ट भने त वर्ल्डले हेर्दा नि। अब ट्रम्प त बुढो हो नि,
ट्रम्प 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 थियो नि त त्योभन्दा अगाडि। उनीहरूलाई अर्को
अब हेर,
ट्रम्पभन्दा अगाडि
डिफ्रेन्ट चाल्यो।
अब हेर,
ल ल, यहाँ अमेरिकाको कुरा नगरौँ।
ओबामा थियो।
होइन होइन, जस्तै म एउटा लास्ट कुरा कन्क्लुजन भन्छु। जस्तै इरानमा पनि साइकाहरू छन्, इरानको रुलर पनि साइको छ, त्यो नर्थ कोरियाको पनि साइको छ, चाइनाको पनि त्यस्तै छ, रसियाको पनि त्यस्तै छ। अमेरिकामा पनि ट्रम्प जस्तो मान्छे चाहिन्छ चाहिन्छ क्या, किनभने अब यहाँनिर एकदमै कि त एक अब I don't think Harry के अरे कमला हेरिस र त्यो अर्को यिनीहरू दुईजनाले मिलेर यिनीहरू जस्तो लेभलको मान्छेहरूसँग डिल गर्न सक्छ जस्तो लाग्दैन क्या मलाई। यस्तै साइको नै मान्छे चाहिन्छ क्या ट्रम्प जस्तै डिल गर्नको लागि क्या। बाल छैन मलाई, हान्दे हान्दे पड्काइदिए, मलाई मेरो कन्ट्रीसँग मतलब छ, मलाई अरूसँग मतलब छैन भन्ने खालको चाहियो क्या अहिलेको कन्टेक्स्टमा। अब वर्ल्डको पुलिस भएर अहिले काम लागेन क्या, वर्ल्डको पुलिस भएर के उखडियो, आखिरमा आफ्नो हातमा कन्ट्रोलमा केही छैन, सबै ठाउँमा डिस्ट्रक्सन भइरहेछ।
कसलाई?
अमेरिका वर्ल्डको पुलिस भएर के कन्ट्रोल गर्न सकेको छ अहिले?
उसले सबै कुरा पाइरहेछ नि मलाई।
इरान
अमेरिका चल्दैन नि।
पाउन त पाइरहेछ, तर तर तर
रिसोर्सेसहरूको ब्याकअप राखेको होला नि त, रिसोर्सहरूको ब्याकअप अर्को होला नि त, ओइलदेखि लिएर होइन सब
होइन होइन, अब तिमीहरूलाई म एउटा कुरा भन्छु होइन, अब एउटा कुरा भन्छु यार,
अमेरिकालाई त कसैको ब्याकअप चाहिँदै चाहिँदैन नि। ऊ आफै शक्तिशाली छ। अब यो सबै यो अरू अरू देशमा गइरहेको लडाइरहेको छ, पैसाको खेल हो होइन। त्यो तेरो कुनै अमेरिका अमेरिकालाई फाइदा भन्दा पनि अमेरिकाभित्रको मान्छे, अमेरिकाभित्र अमेरिका चलाउने मान्छेहरूलाई फाइदा हो क्या, बुझिनस्?
तर तर भित्रभित्र तिमीहरूले नोटिस गरिरहेको छैनौ?
अब यहाँ सबै पैसा, यो सबै पैसा कमाउने, अब यो वार स्वारबाट पैसा कमाउने सबै यो ठुल्ठुलो कम्पनी, ठुल्ठुलो अर्गनाइजेसनहरू, यो माथि माथिका मान्छेहरू हो सबै होइन। अब जे जस्तो गरे पनि त्यो मान्छेहरू कि अमेरिकालाई त त्यो फाइदा हुने त के केही नै हो र। अब सबै यो अरू देशमा गएर वार गर्यो, एट्याक गर्यो, अब तेल होइन, अब त्यो तेल बेच्ने कसले? यही मान्छेहरूले हो तेल बेच्ने। अनि पैसा कमाउने कसले त्यो तेल बेच्छ? त्यही मान्छेहरू हो।
होइन, तर मैले भन्न चाहिँ के खोजेको भने, मैले चाहिँ के भन्न खोजेको भने ठिक छ यो, तर मैले भन्न खोजेको चाहिँ तैँले भनेको कुरा मैले बुझेँ होइन, तर मैले चाहिँ के भन्न खोजेको भने जुन तरिकाले यहाँनिर इन्फ्लक्स भइरहेछ मान्छेहरूको, चाइनाबाट पनि आइरहेछ, नर्थ कोरियाबाट पनि आइरहेछ, रसियाहरूबाट पनि आइरहेछ, यो मुसलमान कन्ट्रीबाट त यिनीहरूले आफै बोकेर बोकेर ल्याइरहेछन् होइन, युरोपभरि ल्याइरहेछन्, अमेरिकामा मात्र के भन्नु युरोपभरि आइरहेछन् होइन।
अब यहाँको उम्, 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 उम्,
सो तँलाई के लाग्छ, म एउटा इक्जाम्पल, म जस्तो एउटा मोरालिटीको क्वेसन सोध्छु है त। मानिले हामी तिनजना, हामीहरू तिनजना, हामीहरू के अरे अब इराक मानिले न, इराकमा त त्यत्रो डिस्ट्रक्सन भयो नि त, हामी अफगानिस्तान या इराकमा थियौँ रे, हाम्रो घर सर सबै उडाइदियो अरे, हाम्रो परिवार सबै सखाप गरिदियो अरे, हामी तिनैजना एकदमै टुरा टुरा अर्फन थियौँ रे, 10-12 वर्ष 14-15 वर्षको अर्फेनहरू थियौँ रे, अनि हामीहरूलाई अब त्यति बेला अब रेफ्युजी बनाएर यहाँनिर लिएर आयो अरे।
उम्,
तैँले एज अ कन्ट्री कसैको फ्यामिलीलाई सखाप पारेर त्यो अर्फनलाई तैँले यहाँ लिएर आइस् भने त्यसले के पेट्रियोटिजम जगाउँछ आफ्नो यहाँ आएर? अनलेस त्यो मान्छे ब्रेन वास छैन अलरेडी भने।
ब्रेन वास गरेर लिएर आउँछ कि, हे तेरो देशमा यस्तो भइरहेको थियो, तेरो देशमा भुकमारी थियो, तैँले खान पाएनस्, तैँले यो गर्न पाएनस्, तैँले त्यो अनि त्यहाँबाट अमेरिका आइज, तँलाई कस्तो हुन्छ।
अँ
अब तेरो त्यहाँ साथीहरू होला नि अरू त्यो त्यही त्यस्तो देशहरूको मान्छेहरूले कहिले अमेरिकाको बारेमा नराम्रो भनेर सुनेको छैन नि त।
उम्, उम्, भन्दैन भन्दैनन् भन्दैनन् भन्दैन,
भन्दै भन्दैन, किनभने त्यो ठाउँमा उनीहरू बस्दाखेरि त उनीहरू एकदमै थर्ड क्लास लाइफस्टाइल बसिरहेको थियो नि त होइन।
बसिरहेको हुन्थ्यो, हो हो।
अब दिनको एक छाक मात्र खान पाइरहेको थियो, बाहिर जान पाउँदैन थियो, अब हुन्छ नि के फेसिलिटी पनि केही थिएन, कसो केही थिएन। अब यहाँ आएर गाडी चलाउनु पाएको छ मजाले, यसो शानले बस्न पाएको छ त, उनीहरूलाई मतलबै हुँदैन क्या त्यस्तो कुरा।
उम्, हो हो, तर मैले भनेको त्यो तैँले गुड साइड मात्र भनिस्, तैँले गुड साइड मात्र भनिस्।
र प्लस अब होइन पर्खिन, अब प्लस अब तेरो अब त्यस्तो पेट्रियोटिक मान्छे हो भने त अमेरिका आउँदै आउँदैन के।
होइन, तर तैँले एउटा पार्ट बिर्सिस्, कनिङ मान्छेहरूको, तैँले कनिङ मान्छेहरूको पार्ट बिर्सिस्।
आउँदै आउँदैन क्या, त्यस्तो पेट्रियोटिक मान्छे आउँदैन।
जस्तै अब इन इन त्यो यो मिडल इस्ट कन्ट्रीहरूमा या अरू अरू कन्ट्रीहरूमा तँलाई लाग्दैन त्यहाँका मान्छेहरू स्पाइजहरू, त्यहाँनिर ट्रेन भएका मान्छेहरू, त्यहाँका टेररिस्टहरू यो इलिगली बोर्डरबाट छिरे जस्तो तँलाई लाग्दैन? अस्ति अस्ति एउटा बोर्डरमा इन्टरभ्यू भइरहेको थियो, कहाँबाट आएको अरे त्यो, कहाँ अरे मङ्गोलियाको कुन ठाउँबाट आएको अरे त्यो मान्छे, चाइनाको कुन कुन ठाउँबाटहरूबाट आएको अरे, चाइना मङ्गोलियाबाट तिनीहरू त्यहाँ मेक्सिकोसम्म आएर त्यहाँबाट बोर्डरमा छिरिरहेछन् भने तँलाई लाग्दैन अहिलेको टेररिस्टहरू, टेररिस्ट अर्गनाइजेसनमा इन्भल्भ भएका मान्छेहरू त्यसरी रेफ्युजीबाट बनेर आएका छन्, आएको?
आउँछ होइन, त्यस्तो त्यस्तो हुन्छ। आउँछ आउँछ, त्यो त आइहाल्छ नि। अनि त्यो आएपछि
त्यो त के आउँछ
अनि आएपछि तिनीहरू अमेरिकामा, तिनीहरू आउने बित्तिकै अमेरिकामा ब्रेन वास हुन्छन्, I love America, अब म मेरो टेररिजम छोडिदिन्छु, म यहाँ चिल गर्छु भनेर बस्छन् त तिनीहरू।
उनीहरूले होइन,
होइन, यस्तो हुन्छ क्या, यहाँ वास वास
त्यो त तेरो यहाँ कम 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 ट्र्याक हुन्छ त यहाँ अमेरिकामा भाइ।
ट्र्याक त हुन्छ।
तेरो तेरो एउटा एउटा स्टेप थाहा हुन्छ के।
मैले तपाईँलाई सोध्नु भएको फर इक्जाम्पल, जस्तो अमेरिकाको कोही त्यसरी छिरो भने जस्तो 12-14 वर्ष, यो अलिकति इमेज फ्याक्टर पनि गर्छ।
त्यो पनि हो।
जस्तो 30 नाघिसकेको मान्छेहरू अलिकति लाइफ बुझिसकेको हुन्छ होइन, फ्यामिली बनाउनुपर्छ, मैले राम्रो गर्नुपर्छ, पैसा कमाउनुपर्छ, जोगाउनुपर्छ भने 30 पछाडि अलिक प्र्याक्टिकल सोच्ने हुन्छ मान्छेहरू होइन। 30 वा 25 भन्दा तलको टिनेज डेन्जर एजहरू हुन्छ, जस्तो 12-14 वर्षको एउटा बच्चा उहाँ पुगिसके पछाडि त्यसलाई त ब्रेन वास गरेर अमेरिकामै पनि धेरैवटा मस्जिदहरू छ होला, के होला, इमामहरूले ब्रेन वास गरेर तेरो बाबालाई यो गर्यो, यो बम लगाएर जा त्यहाँ भन्नलाई अमेरिकामा त्यति गाह्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। तर तिमीले भन्यो जुन एकदम वाच गर्छ भने वाच गर्ने फ्याक्टरले चाहिँ सायद यो कुरा अलिकति अहिलेसम्म कन्ट्रोल भएको होला जस्तो लाग्छ क्या मलाई होइन। नभए त्यो अमेरिकामा गएर अमेरिकामा पनि ब्रेन वास हुनसक्छ, स्पेसली यो इस्लामिक मान्छेहरू, मुसलमानहरू चाहिँ ब्रेन वास अल्लाहको लागि, अल्लाहले हामीलाई यो गर्छ त्यो गर्छ भन्ने दिएर बच्चाहरूलाई ब्रेन वास चाहिँ अमेरिकामा पनि गर्न सक्छ होला नि जस्तो लाग्छ क्या मलाई।
वाट गर्छन् नि त, यहाँ पनि गर्छन् नि, यहाँ पनि छ एउटा डेट्रोइटमा एउटा सिटी छ पुरा डियरबन हो कि के भन्ने एउटा सिटी छ त्यहाँनिर त
गर्न सक्ने हुन्छ, त्यस्तो पनि हुन्छ। तिम्रो अब अस्ति अस्ति के अरे यो उता कहाँ वार हुँदाखेरि सबै मान्छेहरू गएको थियो नि, जसो अफगानिस्तान होइन कता वार हुँदाखेरि, अनि त्यहाँ यहाँ कति अमेरिकनहरू पनि त्यस्तै ब्रेन वास भएर उता
आइसिस आइसिस
अलकायदा सल्कायदाहरू जोइन गरेको छ क्या।
अलकायदातिर गएका छन् त, कति गएका छन्, गएका छन्
आइसिसमा गएको
आइसिस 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 हो। अब कति खैरेहरू आइसिस जोइन गरेको छ नि त ब्रेन वास भएर होइन।
आइसिसमा हो।
अब त्यो त अब तर त्यो चाहिँ कस्तो यता युएसमा भएन नि त, त्यो त उता भयो।
कति युरोपियनहरू।
युएसमा पनि छ त छ होइन, तर अब कस्तो भन्दाखेरि अब अरू देशमा भन्दा युएसमा चाहिँ अलिक कडा छ नि त।
अँ यहाँ अलिक कडा छ क्या,
अब अलिकति केही हुन बित्तिकै अब सर्भेलेन्सहरू छ होइन। म
अनि यहाँका नागरिकहरू अलिक डराउँछन् पनि क्या, त्यस्तो देख्ने बित्तिकै रिपोर्ट पनि गर्छन् क्या, अरू ठाउँको जस्तो है मतलब छैन यो भनेर भन्ने छैन, यहाँ रिपोर्ट पनि गरिदिइहाल्छन् मान्छेहरूले। अनि सो अलिकति चाँडै पक्रिन र पत्ता लगाउन पनि, अनि प्लस वाचिङ पनि गरेर हुन्छ क्या यिनीहरूले, मतलब त्यस्तो त्यस्तै त्यस्तै
विशेष गरी मुसलमानहरूलाई त अलिक बढी नै भयो।
त्यस्तै त्यस्तै कुराहरूमा यिनीहरूले वाच पनि गरेर हुन्छन्। अनि प्लस यिनीहरू अब तर डोमेस्टिक टेरोरिजम अमेरिकामा जुन अलिकति डर के छ भने नि, अरू अरू कन्ट्री जस्तो अमेरिकामा अरू अरू कन्ट्रीमा जस्तो यहाँ छैन क्या, यहाँनिर सबैजनासँग बन्दुक छ क्या, बुझिनस्? Everybody is able to protect.
त्यो त मलाई सुन्ने डर लाग्छ अमेरिकाको यहाँ। जो पनि बन्दुकको रोडबाट गएर हिँडेको आउँछ, कसलाई के कुरामा रिस उठिरहेको हुन्छ थाहा छैन, कसलाई कहाँ के पर्ने आउँछ थाहा छैन, घरमा बुढीलेसँग झगडा पनि बन्दुक लिएर 15 जना मारिदिएको छ भने त्यो चाहिँ के हो यार, यो पागल जस्तै छ त्यहाँ त अमेरिकामा त, मलाई टेन्सन लाग्छ सुनेर।
होइन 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 होइन, कस्तो छ भने यहाँनिर बन्दुकलाई चाहिँ कसरी लिएको छन् भने यहाँनिर उनीहरूको यहाँको कन्स्टिट्युसनमा छ क्या, लाइक हुन्छ नि every individual has rights to protect himself र बियर आर्म गर्न पाउँछ आफूलाई प्रोटेक्ट गर्नको लागि। अब त्यो त्यति बेला फाउन्डिङ फादरले 1775मा तिनीहरूले त्यति बेला बाघ भालु अब तिनीहरू त इमिग्रेट भएर आइरहेको थियो नि त, त्यो घाँस जङ्गल थियो त केही थिएन यो त त्यति बेला। अब अरू अरू मान्छेहरू जसले पनि जसलाई पनि लुटिदिने, जसको बुढीलाई पनि लुटिदिने, जसको घर पनि लुटिदिने, त्यस्तो सिस्टम थियो। अनि त्यति बेला आफूलाई प्रोटेक्ट गर्नको लागि मान्छेले आफूसँग राख्न पाउने भनेर बनाएको कन्स्टिट्युसन हो। तर अब मान्छेहरू एकदमै इमोसनली अट्याच भयो क्या त्यससँग। अब त्यो हुन्छ नि, अब त्यो गन राख्न पाउनु। अनि प्लस कस्तो छ भने भोलिको दिनमा गभर्मेन्ट नै आइलाग्यो भने, भोलिको दिनमा गभर्मेन्टकै मान्छेहरू यो सिआइए एफबिआईहरू नै आएर हामीहरू अत्याचार गर्न थाल्यो भने हामी त फ्रिडममा बिलिभ गर्ने मान्छेहरू हुन्, आफूलाई प्रोटेक्ट गर्न सक्नु पर्यो, आफूसँग आफूलाई प्रोटेक्ट गर्नलाई एउटा चिज होस् भनेर एउटा त।
त्यो लोजिक त भएन, त्यो लोजिक त भएन। अब गभर्मेन्टसँग डर हुन थाल्यो भने त अनि के कुरा भयो गभर्मेन्ट
किन पुलिसले कुनै मिसयुज गर्ने पुलिसले
त्यो त युरोप त आउँछ त, त्यो हरेक देशमा हुन्छ त पुलिस। अमेरिका जस्तो हाइली डेमोक्रेटिक देशमा पुलिससँग वा गभर्मेन्टसँग डरेर बन्दुक राख्ने भन्ने कुरा तैँले भनेको नेसनलिजम के कन्स्टिट्युसनको मायाले भन्ने खालको कुराहरू चाहिँ होला। त्यो गभर्मेन्टसँगै डरेर चाहिँ बन्दुक राख्नुपर्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई।
राख्छन्, धेरै जसो मान्छेले त्यस्तो पनि राख्छन्।
होइन, त्यस्तो पनि हुन्छ, मान्छेहरू त्यस्तो पनि हुन्छ यहाँ।
त्यस्तो सोच्ने मान्छेहरू पनि हुन्छन्।
यहाँ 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 युएसमा त्यस्तो पनि छ।
मैले भन्छु म, अमेरिका भनेको सबभन्दा बढी मिक्स्ड कल्चर भएको सायद देश हो, किनकि सबै देशका मान्छे त्यहाँ छन्, सबै देशका छन्, सारा संसारका मान्छे खतर पतर भएको देश भनेको अमेरिका हो सबभन्दा बढी। हुन त युरोपका धेरै देशहरू छन् होइन, को मान्छे के अपब्रिङिङबाट आएको छ, कसलाई के टेन्सन चलिरहेको छ, कसको के समस्या भइरहेको हुन्छ, त्यो मान्छे साइको हुन के भएर लाग्छ? अनि तिमीले त्यो हातमा बन्दुक छ, मातेर म पुरै पुरै दिन झ्याप भएन, म गएर हान्ने जस्तो लाग्छ। त्यो हान्ने भन्दा एक किसिम माथि गयो भने म त हान्नु त, त्यही भयो भने त्यहाँ
हान्छन् त यहाँ छन् त कति मान्छेहरू त्यस्तो हान्ने, हान्नेहरू छन् त, हानिरहेको हुन्छन् मान्छेहरूले, हानिरहेको हुन्छन्।
त्यही भएर त हान्छ नि यहाँ। ल ल ल
हो त्यस्तै मान्छेहरूले हान्छन् भनेर हामी जस्तो मान्छेले पनि एउटा बोकेर चाहिँ राख्नुपर्छ क्या, आएर हान्ला कि भनेर। हो त्यही कारणले मान्छेले राख्छन् क्या।
ल। सो अब यो इरान र इराकको कुरामा लागौँ त यहाँ, के अरे इरान र इराक र इरान र इजरायलको। सो के वर्ल्ड वार 3 अब हुन त अघि नै कुरा गर्छु होइन, अब यो के वार भइ नै हाल्यो भने त्यहाँनिर के एकदम ठुलो ठुलै होला जस्तो लाग्छ तिमीहरूलाई? लाइक हुन्छ नि अब अमेरिका पनि आइपुग्ने, यता युरोप पनि आइपुग्ने, सबैजना रसिया चाइनाहरू पनि सबै इन्भल्भ हुन्छ जस्तो लाग्छ।
मलाई हुँदैन जस्तो लाग्छ।
भन्नाले यो चाहिँ दुइटा देशको मात्र नभएर पछि अब हुन्छ नि ठुलो भएर चाहिँ अब ठुलै वर्ल्ड वार जस्तै, कोल्ड वार जस्तै के त्यस्तो के विचार तिमीहरूको?
होइन, अब यसो त पहिलेदेखि यो ठुल्ठुलो देशले एकअर्कासँग न्यु खोज्ने त खोजि नै रहेका हुन्छन् होइन। अब कसैले स्पेसल बहानै खोजेको के, अमेरिकामा अहिले आफै इलेक्सन भएको छ, आफै डिफेन्सिभ मोडमा छ अमेरिका होइन। अनि यो अहिले यो वार क्रिएट गराएर एकदम यो न्यु खोज्ने वातावरण मलाई छ जस्तो लाग्दैन। यो वर्ल्ड वार थ्रीको कुरा छ नि, मलाई वर्ल्ड वार थ्री मलाई यस्तो यस्तो रिजनले चाहिँ हुन्छ जस्तो लाग्दैन क्या मलाई। मसँग केही स्पेसिफिक रिजन पनि छैन कि छैन त, लाइक यो पर्टिकुलर रिजनले चाहिँ जस्तो यो जुन अहिले आउँछ वार छ इरान र इजरायलको, यो सीमित अब सुरु इनफ्याक्ट आजको मितिसम्म कुरा गर्दाखेरि त आज हानिन्छ कि भोलि हानिन्छ कि मात्र भन्नु, आज हानेको त छैन एकदम होइन। वर्ल्ड वार थ्री भनेको त्यो त धेरै पछाडिको कुरा भयो क्या। यो त्यस्तो धेरै स्केलेट हुन्छ त। मलाई रसिया र युक्रेनको वार हुँदाखेरि चाहिँ डर लागेको थियो होइन, किनभने रसिया भनेको त्यत्रो ठुलो देशले युक्रेन जुन उसैको पार्ट थियो सर्टेन एउटा टाइममा, त्योसँग हुँदाखेरि अमेरिकाले ब्याक गरेको छ, नेटोको मेम्बर हो भन्ने यो चाहिँ मलाई युद्ध भयङ्कर ठुलो हुन्छ जस्तो लागेको थियो क्या। त्यो वार त हामीलाई सुरुमा हल्का के के हो भने जस्तो लाग्यो, त्यत्तिकै त सेलाएर गयो।
अनि युक्रेन
होइन, इरानको केसमा अलिकति डिफ्रेन्ट छ।
युक्रेन नेटोमा छैन।
हुन आँटेको, हुन्छु भनेर भन्दै थियो तर भएन, बनेन।
हुन्छु भने हो, तर नेटोमा नभएर पनि त्यस्तो वा एट्याक गरे हो कि त्यसले।
नेटोमा आयो भने त पुटिनले सिधै हानिदिन्छु भनेको छ।
त्यही कारणले त ऊ भएको हो नि, जान्छु भनेको एट्याक भएको वार भनेको त नेटोको कारण भनेको चाहिँ अमेरिका ब्याक थियो भन्नु खोजेको मैले युक्रेन।
एट्याक गरे हो।
नेटोले पनि ब्याक गरेकै हो गर्न त। अनि तर मैले भन्न खोजेको चाहिँ के भने त्यो रसिया र युक्रेनको भन्दा यो इजरायल र इरान या इजरायल र यो प्यालेस्टाइन र इन्डिया पाकिस्तान होइन, यो यिनीहरूको वारहरू डेन्जर वार हुनसक्छ क्या, किनभने यिनीहरू रेसियली मोटिभेटेड अनि रिलिजियन आइडियोलोजीले मोटिभेटेड वारहरू हो क्या। यसमा मान्छेले आफ्नो कन्सियसनेस युज गर्दैनन् क्या, यिनीहरूले आफ्नो बिलिफ सिस्टम युज गरेर लड्छन् क्या। मरे मर्छु, म मर्छु, मेरो भगवान्को लागि मर्छु भन्ने हुन्छ नि त, बुझ्नुहोस्। अब कसैले अब मेरो यहाँनिर अब पेट्रियोटिजमको कुरा भएन क्या, यहाँनिर त आइडियोलोजीको कुरा भयो क्या। सो यस्तो वारहरू डेन्जर हुन्छ क्या। अब रसियाको मान्छेहरू रसियामै, रसियाका मान्छेले रसियामै बगावत गरे नि त। अब कतिलाई पुलिसले थुनो, पुटिनले कतिलाई थुनो त्यहाँनिर साइलेन्स गरायो, किनभने उनीहरूले यसरी मान्छे नमार युक्रेनमा होइन, इनोसेन्ट पिपलहरू भनेर त्यहाँ रसियाको मान्छेले पनि रिभोल्ट गरे नि त, सानोतिनो रिभोल्युसन गरे, तर उसले दबाइहाल्यो। सो मैले भन्न खोजेको यो यस्तो वारमा चाहिँ न इजरायलले रिभोल्ट गर्छ, इजरायलका मान्छेहरूले रिभोल्ट गर्छ, न इरानका मान्छेले, न प्यालेस्टाइनका मान्छेले रिभोल्ट गर्छ, किनभने यो आइडियोलोजी वार हो क्या। र यसको एन्ड एउटा एउटा आइडियोलोजीले कम्प्लिटली समर्पण नगरिकन या कम्प्लिटली डिस्ट्रोइड नभइकन यसको सोल्युसन हुँदैन, कुनै पनि हालतमा हुँदैन। मान्छे मर्न तयार हुन्छ तर आफ्नो रिलिजन छोड्न तयार हुँदैन नि त। कि त हो, अब कस्तो हुन्छ भने कि त कस्तो हुनु पऱ्यो भने कि त एकदमै कट्टरपन बार्बेरिक हुनु पऱ्यो। बार्बरीको जमानामा के थियो, मानिनस् भने सबलाई मारिदिन्छु, सब यङहरूलाई सबलाई मार, सब बुढाहरूलाई सबैलाई मारिदिए, केटीहरूलाई अब लेडिजहरूलाई सबैलाई बिहा गरिदिए, सबै मुसलमानसँग कम्प्लिटली उनीहरूको रिलिजनै चेन्ज गराइदिए, उनीहरूको आइडियोलोजी नै चेन्ज, जेनोसाइड त्यस्तो तरिकाले गर्नु पऱ्यो कि यो के भन्छ इन्डियामा मुगल्सहरूले गरे जस्तो कति हिन्दूलाई सबै हिन्दूलाई मुसलमानमा कन्भर्ट गरेर जुन रुल गरे मुगलहरूले, त्यसरी कि त त्यसरी जानु पर्यो, नत्र त्यो बाहेक अरू कुनै पनि तरिका छैन क्या यो आइडियोलोजिकल वारलाई गर्नको।
अब के भनेपछि तेरो यो के अरे इजरायल र हमासको बिचको वार होइन, इजरायल र प्यालेस्टाइन बिचको वार अब एक्सटेन्ड भएर इजरायल र इरानको वार अब भइरहेको छ एभ्री टाइम।
होइन, I don't think मलाई चाहिँ कस्तो लाग्छ भने बिस्तारै बिस्तारै इरानले
किनभने यिनीहरूले त अब यो एउटाले यता गएर एट्याक गर्यो अर्कोलाई मार्यो, अर्कोले यता गएर एट्याक गर्यो अर्कोलाई मार्यो, त टिट फर ट्याट भइरहेको छ नि त अहिले होइन।
मलाई चाहिँ के लाग्छ भने
एक अर्कालाई पालो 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 एट्याक गरिरहेछ।
मलाई
यस्तै हो भने त सानो सानो पुटुक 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 हानि नै राख्ने भयो नि त फेरि।
कोल्ड वार पहिलेदेखि नै थियो, इरानले पहिलेदेखि नै सपोर्ट गर्थ्यो, खुल्लम खुल्ला थाहा हुँदैन थियो। अब योपालि एकदम एक खुल्लम खुल्ला थाहा भइरहेछ कि इरानले पुरा सपोर्ट गरिरहेछ भनेर होइन। तर मलाई चाहिँ के लाग्छ भने इरान मेरो विचारमा चाहिँ है, इरान बेकुफ कन्ट्री होइन, इरान स्मार्ट कन्ट्री हो, उसलाई आफ्नो कन्ट्रीको पनि मतलब छ होइन। उसले सजिलै इजरायल खान सक्दैन भन्ने उसलाई थाहा छ। सो उसले के गर्छ भने उसले मेरो विचारमा चाहिँ मेरो एनालिसिस अनुसार उसले ब्याक ट्र्याक गर्छ, उसले साइड लाग्छ यो प्यालेस्टिन, यो हमास, यो हजबुल्लाहरूसँग ऊ साइड लाग्छ देखाउनको लागि, वेस्टलाई देखाउनको लागि। र वेस्टले पनि त्यो कुरालाई फुल सहमत गर्छ र फुल यिनीहरूले प्रचार प्रसार गर्छन्, ए ल अब Iran is not longer supporting that. अनि त्यो हमास हजबुल्लाहरू तिनीहरू पनि अलिकति सेलाउँछन् for a certain timing, so that यो सबै चिज सेलाओस् भनेर। अनि फेरि त्यसपछि ब्याक प्रोक्सी वार फेरि सुरु हुन्छ, कोल्ड वार, भित्रभित्रबाट फन्डिङ गर्ने, भित्रभित्र फन्डिङ गर्ने, सानो सानो अट्याकहरू गरिराख्ने। अहिले यो बिचमा अलिकति यो कति 2000 अस्ति अक्टोबरको कहिलेदेखि नै यो त्यो ह्युज लाइमलाइटमा आएको, त्योभन्दा अगाडि त भित्रभित्र सानो सानो वारहरू त चलि नै रहेको थियो नि, त्यो रहिरहेको छ क्या।
कति हो कति कति हो कति इजरायलसँग त कति एक दुई वर्ष अगाडि पनि भइरहेको थियो र वार, इजरायलको फेरि यो हमाससँग चलिरहेको थियो, एक वर्ष अगाडि पनि चलाएको।
सानो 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 100 जना 200 जना 300 जना मार्ने, सानो सानो पटका हान्ने।
बङ्करमा छिरेर मान्छेहरू बसेर नेपालीहरूमा क्राइमहरू गरेर भिडियो बनाएर बनाएर हामीले ए अलामको त्यतिको बङ्करभित्र छिर्नुपर्छ भने त्यहाँ तल बनाएको छ भने भनेर 1-1.5 वर्ष अगाडिको कुरा हो। त्यतिखेर पनि भयङ्कर ठुलो भइरहेको छ।
होइन, इजरायलमा त जहिले त्यस्तै हो नि।
सानोतिनो वारहरू त भइ नै रहेको छ नि तिनीहरूको त।
इजरायलको त त्यो हमास र प्यालेस्टाइनसँगको वार त जहिले भइरहेको हुन्छ, जहिले आउँछ अरे कि रकेट।
त्यो गुरिल्ला वार कताबाट हान्ने, कता कताबाट हान्ने, त्यो भइरहेको छ क्या।
अँ,
जस्तै नेपालमा माओवादी हुँदाखेरि कस्तो थियो, सधैँ त वार हुँदैन थियो नि त, कहिले हान्थ्यो कहिले हान्दैन थियो, कहिले बन्द हुन्थ्यो कहिले हुँदैन थियो, त्यस्तो भइरहेको छ क्या मेरो विचारमा चाहिँ होइन। त्यो
त्यस्तो कन्डिसनमा पनि एउटा मान्छेलाई त्यो पनि त एउटा नर्मल सर्कमस्टान्सेस होइन, एउटा नर्मल लाइफ व्यतीत गर्नलाई क्या। जब कि त्यो ठाउँ जब कि प्रोभाइडेड ठाउँ त्यति सानो छ, इजरायल भनेको पाँचवटा काठमाडौँ जोडो भयो एउटा इजरायल हुन्छ होला सायद होइन। त्यो ठाउँमा जतिखेर पनि कहाँबाट के आउँछ र कता हुन्छ के हुन्छ भन्ने डरमा त आफ्नो रेगुलर रुटिन लाइफ कसरी बाँच्नु क्या त्यस्तो ठाउँमा।
धेरै जसो इजरायलीहरू भागिसके, धेरै जसो इजरायलीहरू त्यो ठाउँमा अब सब म्याक्सिममहरूले अरू अरू ठाउँमा सिटिजनसिप लिइसके म्याक्सिमम उनीहरू।
जब कि इजरायलको पपुलेसन आफै 80-90 लाख रहेछ त्यहाँ चाहिँ होइन, 80-90 लाखको पपुलेसन छ, त्यो पनि सबै भाग्यो भने त्यो देश चाहिँ के बच्छ र त्यसो भए को हुन्छ र त्यो देशमा त? जुइसहरू त अब के गर्ने त त्यो त्यो अस्तित्व त्यसै सकिने रहेछ, वारै गर्नु परेन त त्यसमा। मान्छे मेन इजरायल नै भाग्ने हो त्यहाँबाट, किन
बिस्तारै बिस्तारै मान्छेहरू भागिरहेछन् बिस्तारै बिस्तारै। अब त्यो भन्न, अब कहिले कहाँबाट के बम आउने भन्ने थाहा छैन भनेपछि त बिस्तारै बिस्तारै मान्छेहरू अलिअलि साइड लागिरहेछन् नि,
उम्।
त्यही त हो, त्यो रुटिन लाइफ कसरी बस्छन् होला मान्छेहरू जस्तो इमेजिन गर्छु म
किनभने हेर
त्यो त उनीहरूलाई मान्छे बस्ने नबस्ने भन्दा पनि उनीहरूलाई त्यही अब खालि
होइन।
रिलिजियस
यो चाहिँ आफ्नो ठाउँ बनाउनु पऱ्यो कि मान्छे बसोस् नबसोस् कि।
भोलिको दिनमा
अब उनले त्यो गाजामा त्यत्रो भत्का होइन, अब पहिलाको फोटोहरू हेऱ्यो भने कस्तो राम्रो ठाउँ छ नि त होइन, पुरा पुरानो पुरानो कन्ट्री होइन, पुरा यस्तो राम्रो ठाउँ छ।
मैले
अब पुरा भत्केर अब केही पनि छैन कि अब त्यहाँ अब पछि मान्छे गएर बस्न पनि मिल्दैन होइन। अब त्यो कुरा चाहिँ बुझिन्न क्या एउटा कुरा। अब त्यो पुरा होल ठाउँै भत्काएपछि अब त्यहाँ पछि के गर्ने त्यो ठाउँ, त्यो ठाउँ त यतिकै डेजर्टै नै भयो कि कोही पनि बस्न नमिल्ने।
त्यही त, त्यही त, जस्तै मैले श्यामललाई भनेको क्या, श्यामललाई मैले इक्जाम्पल दिएको, श्यामल जस्तै भोलिको दिनमा त जस्तै हाम्रो नेपालमा जस्तै अब त्यो जस्तै इजरायलीहरूले अब इजरायलहरू त्यो को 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 मान्छेहरूले जस्तै अब भन्न भोलिको दिनमा अब त्यहाँनिर नेपालमा मुसलमानहरू आए अरे होइन, अनि उनीहरूले पुरा उ गर्न थाल्यो र उनीहरूतिर पुरा पशुपति सशुपति सबै पशुपति एरिया पुरा भड्काइदिन्छु भत्काइदिन्छु, पशुपतिनाथ टेम्पल उडाइदिन्छु यताउता भन्न थाल्यो भने त्यहाँनिर मान्छेले रिभोल्ट गर्दैनन्, मर्नसम्म तयार हुन्छन् नि त, किनभने उनीहरू त भेरी डिप रुटेड ट्याबुजहरू, यो रिलिजन यो बिलिफ छ नि त। त्यस्तै नै हो क्या त्यहाँको इजरायलको इजरायलीहरूको लागि पनि त्यस्तै हो र त्यो मुसलमानहरूलाई आफ्नो साइडमा त्यस्तै हो क्या, त्यो ठाउँ छोड्नको लागि यो वार।
होइन, त्योभन्दा बढी त छ भन्न मैले भनेको क्या, त्यो भनेको किनभने त्यहाँ हाम्रो छेउमा एउटा लाइक 80% हिन्दू भएको देश होला सायद, मलाई थाहा छैन पर्सेन्टेज इन्डियामा कति हिन्दू छन् भनेर होइन। हामीलाई त्यहाँ ब्याक गर्ने एउटा ठुलो आधार छ, छेउमा हामीको बोर्डर प्रोटेक्सन नेपालको कन्टेक्स्टमा हिमालयले पर्वतले गरेको छ होइन। रिलिजियनको बेसमा एउटा हाम्रो ठुलो बोर्डर जोसँग सेयर हुन्छ त्यो आफै हिन्दू भयो, रिलिजियसमा भनेको कनेक्सन गर्दाखेरि। तर इजरायलमा एउटा सानो जुइस नेसन जसलाई वरिपरि मुसलमानहरूले त्यसरी घेरेर आएको इस्लामिक देशहरूले कहिलेसम्म आफ्नो एक्जिस्टेन्स त्यसरी थेगेर राख्न सक्छन्? जतिखेर पनि त्यो थ्रेटमा बाँच्नुपर्ने हो कि त्यो थ्रेटलाई उनीहरूले एकदम नर्मली लिइसके कि त्यो कहिले कहिले साइरन बजिरहने, वार भइरहने, त्यो त्यो तरिकाले कहिलेसम्म चल्छ भन्ने कुरा हो। किनभने उसलाई त सरेन्डर सबैले सर्कल गरेर राखेको छ, आफ्नै छेउमा हमासले त्यत्रो उ गरिरहेको छ, इजिप्ट छ छेउमा, लेबनन सपोर्टमा छैन, साउदी तेरो यो के भन्छ इरान आफैमा दुश्मन। How come like you कहिलेसम्म यसरी एउटा नर्मल तरिकाले त्यो देशको एक्जिस्टेन्स होइन एउटा रुटिन लाइफ चल्छ क्या?
एक्जाम्पल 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 हामी माओवादीको पालामा हामी हुर्केनौँ त, कति मान्छेहरू नेपाल छोडेर भागे पनि, धेरै भागे, कति गए इन्डिया गए, कति कता कता गए होइन, तर म्याक्सिमम् मान्छे त नेपालै बसे नि त।
मैले यो कुरा एकदम
माओवादीले पनि त डेन्जरै गरेको थियो नि, कहिले बसमा बम पड्काइदिने, कहिले प्रेसर कुकर पड्काइदिने, कहिले टेम्पू तल बम पड्किने, त्रासित थियो नि त जे भए पनि। त्यो अहिलेको जस्तो छैन होला, बम सम ठुल्ठुलो छैन होला, तर त्यो टाइमको लागि त त्यो पनि एउटा डेन्जरस टाइम थियो नि त। माओवादीले जहाँ पनि जसलाई पनि मारिदिन सक्थ्यो, बस रोक्दाखेरि कस्तो ढुकढुक हुन्थ्यो मलाई विराटनगर काठमाडौँ जाँदा, याद छ तँलाई, हिँडेर हिँडेर जानु हो। तर हामी बस्यौँ, भागेनौँ, धेरै जसो मान्छे भागेनन्। त्यस्तै त्यस्तै नै सिचुएसन हो क्या यिनीहरूको पनि, मलाई चाहिँ त्यस्तो लाग्छ। मैले जस्ट सिम्पल यसलाई मैले होला सायद त्यस्तै जस्तो लाग्छ।
होइन, मलाई त्योभन्दा त अझ बढी वर्स नै जस्तो लाग्छ। धेरै
तिम्रो यो कुरामा चाहिँ कस्तो हुन्छ अब पूर्वजको हुन्छ नि, अब जस्तै अब पहिलादेखि बसिरहेको ठाउँ होइन, अब बाउ पनि त्यहीँ बस्यो, अब बाजे बराजुहरू पनि त्यहीँ बसिरह्यो, अब यो त मेरै ठाउँ हो, मेरै बस्ने ठाउँ भन्ने हुन्छ नि त।
माटोको कनेक्सन, माटोको कनेक्सन
अब त्यो भयो अब।
माटोको कनेक्सन भन्दा पनि प्रपर्टी होला, अब त्यसको 5-6 तल्ला घर होला त्यहाँनिर, त्यही त्यसको बिजनेस होला, पसल होला, अब त्यो सबै छोडेर कहाँ जान सक्छ?
बाबा ज्ञानभन्दा ठुलो त त्यो होइन नि त। त्यो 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 भनेको एक जुइस बुद्धि हो, संसारको सबभन्दा बढी रइस भनेको जुइसहरू त नि होइन,
हो
त्यति त एकदम धनी मान्छेहरू तिनीहरू।
त्यो जुइस बुद्धि हो। त्यो कोहीजना त 5-6 तला घर, तिनजना मेरो 5-6 तला घर त हुनु पर्छ।
त्यो पनि हो, त्यो पनि हो।
अब यो के अरे यो अब वर्ल्ड वार थ्रीको कुरा गर्दाखेरि मैले अब अर्को होइन अर्को पडकास्ट सुनिरहेको थिएँ।
त्यही हो अब।
यो चाहिँ के अरे यो अफ्रिका अरे के अरे अफगानिस्तानमा वारमा गएको भेटेरन होइन। अनि ऊ चाहिँ ऊ पनि के अरे स्पाई टाइपको पनि, अनि सिआइएमा पनि काम गरेको मान्छे हो के अरे। अनि उसले चाहिँ के भन्दाखेरि वर्ल्ड वारमा चाहिँ हामी अलरेडी गइसक्यो अरे क्या संसार होइन, वर्ल्ड वारमा चाहिँ गइसक्यो, तर अब अहिलेको वार र पहिलाको वार, अहिलेको वार चाहिँ पहिलाको जस्तो वर्ल्ड वार जस्तो हुँदैन, जहाँ कि हुन्छ नि फिजिकल्ली नै देश देश उ गर्ने।
हो हो, झगडा गर्ने अँ।
अहिले चाहिँ ठुलो ठुलो ठुल्ठुलो राष्ट्रहरूले चाहिँ यो प्रक्सी वार भनिस् नि अघि, त्यो त्यस्तो हजबोला सजबोलाहरू हमासहरू यो सानो सानो ग्रुपहरूलाई चाहिँ फन्डिङ गर्ने, अनि अनि त्यहाँ एउटा आफ्नो एजेन्डाहरू चाहिँ पुरा गर्ने हो अरे क्या अहिले।
चेस खेले जस्तै हो क्या।
सो अहिले चाहिँ अब के अरे अब फुल फ्लेज पहिला जस्तो हुन्छ नि पुरा त्यो ठुलो वार चाहिँ नहोला, त्यो ठुलो वार गर्न पनि अब अहिले रिस्क छ अरे क्या, किनभने सबैजनासँग न्युक्लियर वेपन छ होइन।
एक्ज्याक्टली।
अब केही भइहाल्यो, एउटा न्युक्लियर वेपन डिटोनेट गरिदियो भने त सक्यो नि, राष्ट्र नै सक्यो कि यो एउटाले होइन।
सक्यो।
अब त्यस्तै बौला भयो भने त यता नि हानेको छ उता नि हान्यो त पृथ्वी नै सकिन्छ क्या त्यसरी। अनि त्यसले गर्दाखेरि पनि अब यिनीहरू चाहिँ कस्तो भन्दाखेरि वार चाहिँ भइरहेछ, सुरु भइसक्यो होइन, अनि गरिराख्ने, तर यिनीहरू फेरि कस्तो भन्दाखेरि वार चाहिँ गरिराख्ने तर यो वारलाई चाहिँ धेरै ठुलो पनि बनाउनु नदिने रे क्या होइन।
सकिन्छ सकिन्छ।
धेरै ठुलो बनायो भने त अमेरिकालाई पनि घाटा छ नि त होइन। धेरै ठुलो बनायो भने त रसिया चाइना आउला ऊ आउला,
ब्याकफायर गर्न सक्छ आफैलाई।
त्यो भयो भने त अमेरिका नै आफै नै डिरेक्टली इन्भल्भ हुनुपर्ने भयो होइन। अनि अर्को चाहिँ अमेरिकाको प्रब्लम अहिले चाहिँ के अरे आर्मीमा मान्छेहरू पनि कम छ भन्थ्यो कि। अब यिनीहरू त हरेक वर्ष इनरोल गरेर हुन्छ नि त। अनि अब पहिला पहिला अब 9/11को बेलामा जुन त्यो एउटा सेन्टिमेन्ट थियो नि त, मेरो देशको लागि केही गर्नुपर्छ भने, अहिले त्यो सेन्टिमेन्ट छैन नि त नयाँ मान्छेहरूमा।
छोडियो नि त मान्छेहरूले। छैन।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यिनीहरूको नयाँ आर्मी नयाँ इनरोलमेन्टहरू नै छैन अरे कि धेरै होइन। अब छ नि त छ, तर अब त्यो भएको मान्छेहरू पनि बुढो हुँदै गइसक्यो कि।
हो।
अब ब्रान्ड न्यू ब्याच चाहिँ कम छ अरे क्या अमेरिकामा।
हो।
अनि त्यसले गर्दाखेरि पनि अब यिनीहरूलाई पनि गाह्रै हुन्छ हुन्छ नि, अन्त भने जस्तो सजिलो पनि हुँदैन टाइपको कुरा।
अनि अनि त्यस अनि अनि तैँले भनेको एकदमै कुरा हो क्या, ठिक कुरा हो क्या। अनि तँलाई त यो कतिको सत्य हो मलाई थाहा छैन, मैले एउटा डकुमेन्ट्रीमा हेरेको होइन, अनि मेक सेन्स गर्यो त्यो मान्छेले। अब त्यो मान्छे एकदमै एकदमै लेजिट सोर्स त होइन, तर त्यसको कुरा मलाई एकदमै मिनिङफुल लाग्यो क्या। उसले के भन्यो भने तँलाई के लाग्छ त अमेरिकाले यत्रो वर्षदेखि यति मान्छेहरू यसरी आइरहेछन् बोर्डरबाट र रेफ्युजी बनिरहेको, अब धेरै जसो त सब कोही कोही त लुकेर छिर्छन्, बिना पेपरै आउँछन्, तर धेरै जसो त आएर म शरणार्थी बन्छु म रेफ्युजी बन्छु भनेर छिर्छन् नि त धेरै जसो त।
उम्, उम्, उम्,
इलिगली यतिकै छिर्दैन नि त, त्यहाँ आएर म शरणार्थी बन्छु भनेर उनीहरू क्याम्पमा बस्छन्। त्यसपछि अमेरिकाले सबै भेटिङ प्रोसेस गरेर तिनीहरूलाई भित्र छिराउने हो नि त, पेपर वर्क दिएर, मतलब वर्क पर्मिट सर्मिट दिएर होइन, रेफ्युजी बनाएर होइन, मलाई ज्यानको खतरा छ।
उम्, उम्, उम्,
अनि एउटा त्यो मान्छेले के भन्थ्यो भने तँलाई के लाग्छ त अमेरिकाले यति धेरै जसो मान्छेहरूलाई त्यहाँ आउँछन् र तिनीहरूलाई तिनीहरूको एज क्याटेगोरी अनुसार अनि कति मान्छेहरूलाई चाहिँ त्यहाँनिर आएर भेटिङ गर्छ अरे क्या, एज उनीहरूको एज क्या ऊ छ भने त त्यति वर्ष त मिलिट्रीमा सर्भ गरिस् भने तैँले पेपर पाउँछस् भनेर पनि गर्छ अरे क्या त्यहाँनिर त्यो मतलब त्यो बोर्डरमा क्या।
उम्, उम्,
सो त्यसरी भर्ना पनि गर्छ अरे क्या, इनलिस्ट पनि गर्छ अरे क्या, पेपर देखाउनको पेपर दिन्छु भनेर क्या, बुझ्नस्।
इमिग्रेसनमा। ए अँ अँ।
अनि त्यो कारणले गरेर पनि लाइक हुन्छ नि यो रेफ्युजी सिस्टमलाई कम्प्लिट। अब हुन त एक त कन्स्टिट्युसनले यो कन्ट्रीमा कोही पनि आउन चाह्यो भने लाइक हुन्छ नि उनीहरूलाई काहीँ पनि फेयर प्रोसेस छ भने welcome छ भनेर यहाँको कन्स्टिट्युसनले वेलकमै गर्छ होइन। सो त्यसैले उनीहरूले रेफ्युजीहरूलाई लिन्छन्, अरू अरू देशले त हामी लिन्न पनि भनिदिन्छ, अमेरिकाले भन्दैन किनभने अमेरिका कन्स्टिट्युसनमा त्यो छैन होइन। सो त्यो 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 इङ्ग्लिस
होइन, अमेरिकाले त्यसरी मान्छे लिने मान्छे चाहिन्छ कि यिनीहरूलाई के अरे अमेरिकामा त्यो तल लेभलको काम गर्ने कोही छँदै छैन।
चाहिन्छ पनि छँदै छैन। अनि प्लस त्यसरी पनि आर्मीमा इन्लिस्ट गरिरहेको छ अरे क्या मान्छेहरूलाई।
अब जस्तै उम्, उम्, उम्।
मलाई चाहिँ त्यो डकुमेन्ट्रीमा त्यसो भन्थ्यो क्या, it make sense.
अब यो DV अब यो डिभी गर्ने यो रेफ्युजी लिने भनेको त यिनीहरूलाई मान्छे चाहिन्छ चाहिन्छ कि। अब इकोनोमी यत्रो ठुलो छ अमेरिकाको होइन, वर्ल्डको नम्बर वान इकोनोमी हो।
चाहिन्छ चाहिन्छ।
अब इकोनोमी चलाउनु त तेरो माथिको कामदेखि तलको काम सबै चाहियो नि त। अब खेतमा काम गर्ने मान्छे हुँदैन, अनि खेतमा काम गर्ने
हुँदैन, सबै मसिनरीहरूले गर्छ, त्यही पनि सबै कुरा त मसिनरीले गर्न सक्दैन नि त।
उम्,
स्ट्रबेरी तेरो रासबेरी सानो फुलहरू त तेरो मान्छेले मसिनले टिप्न सक्दैन।
त्यही यो सबै तलको यो मेक्साहरू यो ल्याटिनोहरू यो सबै ऊहरू हो कि त्यहाँ काम गर्ने। अनि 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 यिनीहरू सबै इलिगलहरू हुन्छ काम गर्ने। इलिगल किन हुन्छ भने $1 $2 घन्टाको त्यो त्यस्तोमा काम गर्नु।
घन्टामा काम गर्छन्, 50 डिग्रीको घाममा $1मा काम गर्छन्।
अमेरिकामा त्यसो गर्दैन।
अनि
अँ, अझ कतिपय त त्यो कतिपय फार्महरूमा त तेरो त्यो घन्टाको हिसाबले हुँदैन अरे कि, तेरो कति कति बास्केट उठायो त्यो बास्केटको हिसाबले दिन्छ अरे कि।
दिनको
अब यत्रो ठुलो बास्केट एउटा गऱ्यो भने $1 भनेपछि त्यो भन्यो भने त उसले धेरैभन्दा धेरै बास्केट उ गर्न थाल्छ नि त।
बहुत धेरै एफोर्ट बढी आउँछ।
अनि किन भन्न, किनभने उनीहरू यहाँनिर अमेरिका गएर अमेरिकामा अमेरिकन बन्न खोज्दैनन् क्या। उनीहरू जति कमाउँछन् 90%, 80%, 70% उनीहरू उता पठाउँछन् आफ्नो देशमा क्या, किनभने उता त डलरको भ्यालु बढी हुन्छ। अनि उता पठाउँछन् अनि उतै आफ्नो गर्छन्, अनि 10-20 जस्तै हुन्छ नि हाम्रो नेपालमा छैन 40 कटे सिरमला भने त्यस्तै हो क्या कन्सेप्ट। साउदी ताउदी जाने, 2-4 वर्ष काम गर्ने अनि नेपालमा गएर केही गर्ने भन्ने हुन्छ नि त कन्सेप्ट। यो मेक्साहरूको पनि त्यही कन्सेप्ट हो क्या। अब कोही कोही मान्छेहरू चाहिँ अलिकति दिमाग हुन्छ, कोही कोही मान्छेहरूको अलिकति स्मार्ट हुन्छन्, तिनीहरूले चाहिँ आइडियाहरू हेर्छन्, खोज्छन्, अनि तिनीहरू चाहिँ यो सर्कलबाट बाहिर निस्किन्छन्।
राम्रो मान्छे पनि।
उनीहरूले आफ्नो कागज कसरी बनाउने, कसरी कि त खैरेहरूसँग बिहा गरेर हुन्छ कि या कुनै बिजनेस गरेर हुन्छ कि या कुनै कामबाट, डिफ्रेन्ट तरिकाहरूबाट उनीहरू सिटिजनसम्म पनि बन्न पुग्छन् क्या। कोही कोही चाहिँ। अनि कोही कोहीहरू चाहिँ यसरी नै इलिगल बस्छन्, सर्टेन इयरसम्म बस्छन् अनि फर्किन्छन्। कोही कोही चाहिँ सधैँभरि इलिगलै भएर बसिरहेछन्, फर्किँदैनन्। कोही कोहीहरूले लिगल वेमा फलो गरेर पेपर सेपर लिएर यहीँका नागरिक बन्छन्। त्यही हो यहाँको चाहिँ।
कस्तो कस्तो एक्जिस्टेन्स हुन्छ है मान्छेको।
सो अब कमिङ ब्याक टु
टपिक त आज बस्नै सकिएको छैन।
बेन्जामिन, तिमीहरूलाई बेन्जामिन नेतन्याहु के गुड गाई, ब्याड गाई, के गाई जस्तो लाग्छ?
Very good guy.
मलाई त ब्याड गाई लाग्छ।
मैले मलाई गुड गाई लागेको छ।
मलाई ब्याड गाई लाग्छ, किन भन्न, किनभने मलाई ब्याड गाई लाग्छ किनभने उसले ब्याक टु ब्याक उसले हामी डिफेन्स मात्र गर्छौँ, हामीहरूलाई हामी अट्याक गर्दैनौँ भनेर भन्ने कन्सेप्टले अगाडि बढेको छ जस्तो मलाई लाग्दैन क्या। बुझिनस्?
पटक्कै लाग्दैन, त्यो त हुँदै होइन।
उसले मतलब उसले होइन, मतलब उसले उसको कन्सेप्ट चाहिँ कस्तो हुनु पर्यो भने यत्रो वेस्टर्न कन्ट्रीहरूको सपोर्ट उसलाई छ, I'm gonna defend myself, मलाई आफूलाई डिफेन्ड मात्र गर्छु, म अट्याक गर्दिनँ, म इनोसेन्टहरूलाई मार्दिनँ भन्ने खालको अलिकति पनि।
त्यो त उसले एट्याकै गर्छु भने नि। कहाँ त्यसले अस्ति ऊ गर्यो नि त, के अरे बाइडेनले के अरे वारको बेलामा उसले के के बच्चाहरू धेरै मऱ्यो, बाइडेनले दिन्न के के भन्यो, अनि उसले फेरि अर्को वारको लागि सपोर्ट माग्दाखेरि बाइडेनले दिन्न टाइपको भन्दाखेरि उसले चाहिँ तैँले सपोर्ट गरिन नगर, म एट्याक गर्छु भने एट्याक गरे हो नि त त्यो
होइन
हो हो हो, त्यही मलाई त्यही ठिक लाग्दैन क्या, किनभने त्यस्तो गरेर उसले वर्ल्डको सेन्टिमेन्ट्स या वर्ल्डको अगेन्स्टमा गइरहेछ र भोलिको दिनमा पऱ्यो भने वर्ल्डले अब हुन त अब इजरायललाई अमेरिकाले त छोड्दैन जस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा कुनै पनि युरोपियन कन्ट्रीहरूले।
हजबुल्लाको को मान्छेलाई। छोड्दै छोड्दैन, कहिले छोड्दैन अमेरिकाले।
तर you never know, you never know, के थाहा भोलिको दिनमा अरब कन्ट्रीहरू सबै युनिफाई भयो अरे, इमेजिन गर त, होल अरब कन्टिनेन्ट युनिफाई भयो भने अमेरिकाले छोड्नु बाहेक केही उपाय लाग्छ? अरब कन्ट्री युनिफाई नभएको भएर इजरायलको रेजिस्टेन्स छ त अझै पनि।
होइन, म चाहिँ के भन्छु भने इजरायलको केसमा होइन, इजरायलको हिस्ट्री नै छ क्या। यिनीहरूको एउटा भयङ्कर ठुलो यो प्लेन हाइज्याक भएर बचाएको एउटा केस थियो क्या। यिनीहरूको इन्टेलिजेन्स, यिनीहरूको आर्मीहरूले त्यस्तो खालको थियो क्या होइन। एउटा उनीहरूको प्लेन कहाँ कुन देशमा हाइज्याक गरेर कहाँ अफ्रिका पुर्याएको, अफ्रिकामा गएर मिलिटरी अपरेसन गरेर त्यो प्लेन हाइज्याक भएको प्लेनलाई बसाएको क्या। पहिलोचोटि हाइज्याक भएको प्लेनलाई चुरी चुरी सारा गोली हानेर अफ्रिकामा जब कि त्यो अफ्रिकाको गभर्मेन्टले पनि उनीहरूलाई यो गरेर दिएको थिएन क्या। कस्तो खालको यिनीहरूको इन्टेलिजेन्स एजेन्सी मोसाद भन्ने, अनि यिनीहरूको यो एउटा त्यो खुन भनौँ न एउटा मतलब त्यस्तो खालको एउटा इजरायलको टेन्डेन्सी त्यस्तो रहेछ होइन। अनि यसलाई कन्टिन्युटी उसले दिएको छ यो बेन्जामिन नेतन्याहुले, किनभने यो इजरायलले के बुझेको छ वा बेन्जामिन यसले के बुझेको छ भने यदि उनीहरूले सेकेन्ड एट्याकमा वा डिफेन्समा गयो भने यिनीहरू सक्दैनन्। योभन्दा अगाडिको दुई चारवटा एट्याक जति पनि इजरायलले गरेको थियो नि, ट्याक्कै हमासले गर्नुभन्दा अगाडि नै वा अरू कुनै देशले गर्नुभन्दा अगाडि नै जब गर्ने हुने कारण जस्तो हुन्छ उनीहरूले सुरुमै एट्याक गरिदिने कि, किनभने उताबाट एट्याक आउन्जेल आफूलाई नपर्ने, आफ्नो देशको रक्षा गर्नलाई जब म कन्फर्म भयो यसले मलाई एट्याक गर्छ भनेर म यसलाई छोड्दिनँ भन्दा यसले पहिल्यै एट्याक गरेर, किनभने यो डिफेन्समा गयो भने सक्दै सक्दैन, यसको दिमागै काम गर्दैन। पहिलो आफ्नो स्ट्राटेजीमा गयो, किन देशै सानो छ, रिसोर्सेसहरू अलिक कम होला, यिनीहरू एयरको बढी छ, मिलिटरी आर्मी त्यस्तो खालको धेरै यो ग्राउन्ड आर्मीहरू धेरै छैन होला। त्यही भएर यिनीहरूको यो स्ट्राटेजी यो जुन यसले यो हिस्ट्रीदेखि तानेको छ नि, यिनीहरूको एउटा यो प्रिजर्भ गरेर राखेको कि फर्स्ट एट्याकमा जाने हामी यदि कसैले एट्याक गरेको ठाउँ भइसकेपछि भन्ने कुरा चाहिँ मलाई यो बेन्जामिन नेतन्याहुले कन्टिन्यू दिएको कारणले मलाई यो मान्छे आफ्नो देशको लागि, अब यो वारमा बच्चा मर्छन्, इनोसेन्ट मर्छन्, हामी नै मर्छौँ, सिभिलियन मर्छन्, त्यो कुरा कसैको बाउले रोक्न सक्दैन, त्यो कुरा अब हुन्छ हुन्छ होइन। अब ठाउँ टेरिटोरीमै त्यस्तै बस्न गएपछि परिबन्धले हामी लकिली नेपालमा भयो, हाम्रो त्यस्तो धेरै वारमा परिएन, एउटा सिभिल वार भयो, हामी लकिली बस्यौँ होइन, धेरै मरे मतलब, तर त्यो ठाउँमा बसेका मान्छेलाई अब अनलकी भन्नु पऱ्यो के भन्ने त होइन। म चाहिँ त्यो कारणले चाहिँ मलाई बेन्जामिन नेतन्याहुले चाहिँ आफ्नो देशको लागि जुन फर्स्ट एट्याक पोलिसी छ म चाहिँ त्यसको सपोर्टमा छु। किनभने त्यसको देशै त्यस्तो ठाउँमा घिरिएर बसेको देश, जुन सानो देश छ, मुसलमानले घेरेको अघि अनिश्चित भने जस्तो सबै युनिफाई भन्दा एकैचोटि एट्याक हान्ने त उसको के चान्सै भएन, त्यो स्ट्यान्डै गर्न सक्दैन उसले। आफै गर्ने बरु हानेर मर्ने हो।
सक्दैन।
मलाई कन्फर्म मेरो घरमा 10जना मान्छे अहिले गुन्डा बाहिर छन् भने म भित्र एकदम ढोकाको छेउमा तरवार लिएर रेडी भएर बस्छु, उसले मलाई हानेर लुटेर हान्नु होला, म पहिला हान्छु नि त।
होइन, म मरौँ नमरौँ केही छैन, तर दुईजना म मार्छु भन्ने खालको कन्सेप्ट हो क्या जस्तो लाग्छ मलाई।
त्यो पनि हो, त्यो त्यसरी हेर्दा त हो, त्यसरी हेर्दा त हो। तर एनिवेज मलाई चाहिँ नि
होइन, त्यो त अब त्यो त अब तिमीहरूले भने तिमीहरू चाहिँ दुईजनाले दुईवटा तरिकाले हेऱ्यो कि एउटा उसले चाहिँ अब नेसनलिजमको हिसाबले आफ्नो देश बचाउने हिसाबले हेऱ्यो होइन।
मलाई नेतान्याहु
अब I think अनिसले चाहिँ अलिकति ह्युमन साइड
मैले चाहिँ त्यो साइडमा हेरेँ, तर not Saying that कि हमास हजबुल्ला
human.
हाम्रो एक्सपर्ट लेभल भन्दा यो त हामीहरू त्यो होइन, एक्सपर्ट लेभलको ओपिनियन हो नि त यो दुईजनाको।
होइन, अब कुकुरले टोक्नुभन्दा अगाडि नै कुकुरलाई टोकिदिन्छु भन्ने कन्सेप्ट पनि त राम्रो होइन नि त। हमासहरू एनिमल टेररिस्ट हुन् भन्दैमा उनीहरूले टेररिस्ट जेनोसाइड गर्छन्, उनीहरूले मार्छन्, उ गर्छन् भन्दैमा
कुकुरले टोक्न आउँछ भने थाहा छैन, ढुङ्गा उठाएर कुकुरको मुखमा पक्का हान्नु राम्रो होइन। कुकुर टोक्न आउँछ त स्योर छ अगाडि भने टोक्न पो नडराउनु त, ढुङ्गा उठाउनु त हान्न पाइयो नि।
पाइन्छ त्यो त, ठिक छ, ठिक छ, त्यो पनि ठिकै हो। तर अब के गर्ने त, अब उनीहरूलाई मारिदिन्छन्।
होइन, त्यो अब यस्तो हो नि त, त्यो त कुकुरले आएर टोक्ने टोक्ला कि नटोक्ला भन्ने हुन्छ, तर त्यो अब हमासले त आएर मार्छु नै भनेर आउने हो नि त। त्यो हो नि त फरक होइन।
हो, तिनीहरू त हो।
अब त्यो आएर नै मार्छु भनेपछि त भनेपछि अब हमासको कुरा गर्दाखेरि के इजरायलले हमासलाई कम्प्लिटली इरेडिकेट गर्न सक्ला त? लाइक अब हमास भन्ने त एउटा खास सुरुमा त हमास त एउटा पोलिटिकल पार्टी हो होइन, गाजाको पोलिटिकल पार्टी हो। अनि यिनीहरूको चाहिँ यो टेररिस्ट ग्रुपको नाम त छुट्टै के पो छ क्या अरे। तर
अस्ति त त्यो इरानको सुप्रिम लिडरलाई उडाइदिए, मतलब उडाइदिएको त होइन होला, I don't know, त्यो त प्लेन क्रासै भएर मरेको होला होइन। त्यत्रो गर्दाखेरि त म त अब पुरा पोलिटिकल टर्मोइलै हुन्छ होला इरानमा जस्तो लागेको छ, तर केही नै उख्डेन है त्यो सुप्रिम लिडर हेर्न है।
त्यो त्यो मान्छे मरेको
कस्तो यार, कस्तो कन्ट्री होला यार त्यो। तर के थाहा, मेबी अहिलेको सुप्रिम लिडर पपेट हो कि के थाहा, we don't know that, we don't know that, हिस्ट्रीले भन्छ।
होइन होइन तिनीहरूको होइन इरानको होइन इरानको त मेन त्यो आयतोला नै हो नि, मेन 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 चाहिँ आयतोला हो होइन। अनि उसको
तर सुप्रिम लिडरको कुरा चल्छ नि त धेरै जसो त।
अन्डरमा त अरू अरू हो नि त। त्यो आयतोला हुन्जेलसम्म अरू मान्छे मरे पनि जहाँ पनि केही पनि हुँदैन त्यहाँ, किनभने इरानको रिभोल्युसन भएपछि आयतोला आयो होइन।
ए
सो सबै मान्छेको लागि चाहिँ आयतोला त राजा जस्तै हो कि त्यहाँको। सो कन्क्लुजनमा भन्दा पर्दाखेरि चाहिँ यो के खासै ठुलो इम्प्याक्ट भन्नाले ठुलो त्यस्तो डरलाग्दो वारे नहोला भन्छौ तिमीहरू?
मलाई त त्यो यो वर्ल्ड वार, यो प्रोक्सी वार, कोल्ड वार भइरहेको छ, यो सानो वारहरू भइरहेको छ, किनभने यसैले सबैजनाको पेट भर्छ होइन, कमाउनेले यसैबाट कमाइरहेको हुन्छन् होइन। अब त्यो देशलाई सखाप पारेर कि त मलाई चाहिँ के लाग्छ भने अस्ति त्यो हेलिकप्टरमा इरानको त्यो जो मऱ्यो नि होइन, त्यो अगर इनसाइड जब हो र त्यो त्यहाँनिर अलरेडी वेस्टर्न कन्ट्रिजहरूले एउटा पपेट हालिसकेको छ इरानमा भने मलाई यो सल्युसन आफै रिजल्भ हुँदै जान्छ। यिनीहरूले भित्रभित्र त्यो हमासहरूलाई आफैले इरानले नै मार्छ, सबै सिद्ध्याउँछ होइन, अनि इरानले नै लिन्छ त्यो ठाउँ। कि त त्यो हो भने यो एकदमै मेरो एकदमै ऱ्यान्डम एनालिसिस है, यो एकदमै केही not back by any fact होइन, मलाई लागेको जस्ट हचुवाको भरमा मलाई आयो मैले भनेको होइन। कि त त्यो हो भने, कि त नत्र यो यसो कोल्ड वार जस्तो चलिरहेको छ, इजरायलले हानिरहेको छ, यताबाट यिनीहरू हजबुल्लाहरूले हानिरहेको हुन्छन्, हमासहरूले हानिरहेको हुन्छन्, यो हेट्रेडको रिलेसनसिप चलि नै रहेको हुन्छ। तर अगर यो इरानको अस्ति त सुप्रिम लिडर हेलिकप्टर त कस्तो हेर्न, त्यत्रो खतरनाक मान्छे मऱ्यो होइन, न्युजमा पनि त्यस्तो केही आएन, दुई तिन दिन हो हल्ला भयो, सिद्धियो। सो मलाई अलिकति डाउट लाग्यो।
अब अहिले चाहिँ हुने कि नहुने वार त यत्रो हल्ला के मलाई त्यसले चाहिँ हल्ला बनाइदियो क्या।
हो, तर त्यो त्यो त्यो
अहिले त्यसको बारेमा हामी गफ गरिरहेको छौँ।
त्यही त, त्यही मेरो विचारमा चाहिँ त्यो हो।
त्यो त गफै त होइन, गफ सफ त्यही हो नि त, गफ सफ हो नि त होइन।
होइन, हामी त
तर ठुलै हो नि भन न। अब तिम्रो त्यहाँ इरानले एट्याक गर्छ भनेर पुरा अब यहाँ अमेरिकाको नै अब स्टक मार्केटै एक दिनको लागि कोल्याप्स हुने, पुरा अब सबै कुराहरू नै अलिकति हुन्छ नि, ए ला के होला के होला संसारभरि नै ऊ भयो नि त त्यसले गर्दाखेरि। भनेपछि यो त कुनै सानो कुरा त होइन होइन।
हो,
ए अस्ति मरेको इब्राहिम प्रेसिडेन्ट रहेछ, इरानको प्रेसिडेन्ट रहेछ इब्राहिम रइसी, सुप्रिम लिडर होइन।
प्रेसिडेन्ट
सुप्रिम लिडर मरेको भए त अर्कै कुरा हुन्थ्यो।
सुप्रिम लिडर अर्कै हो। त्यही अब
प्रेसिडेन्ट त सानो मान्छे हो त,
प्रेसिडेन्ट त, तर प्रेसिडेन्ट भन्दा माथि त सुप्रिम लिडर हुन्छ नि त फेरि यिनीहरूको इरानियनको।
खै के हो म बुझ्दिनँ के
यिनीहरूको प्रेसिडेन्ट त जहिले आउने जाने भइरहेको हुन्छ।
यिनीहरूको प्रेसिडेन्टको पावर त्यस्तो हुँदैन, president reports to supreme leader भनेपछि सुप्रिम लिडर हो क्या मेन।
के चलाउँदै राख्नु त त्यसलाई
सो श्यामल, तिम्रो के छ कन्क्लुजन यसमा? के इरानले एट्याक गरि नै गर्ला कि नगर्ला? गरि नै हाल्यो भने के ठुलो वार स्वार वर्ल्ड वारै होला कि नहोला?
मलाई इरानले एट्याक गर्नुभन्दा अगाडि जो इजरायल वेल डिफेन्डेड चाहिँ हुन्छ, उहाँ एट्याक आफैले गर्यो भने म सरप्राइज हुन्न, वर्ल्ड वारसम्म चाहिँ जाँदैन, त्यहाँसम्मको अवस्था हुँदैन। मलाई एउटा कुरा मात्रै डर लाग्छ, अघि भर्खर हामीले एउटा कुरा टच गरेको थियो, अमेरिकामा अब मान्छेहरू साइको भएर हरेक मान्छेले बन्दुक बोकेर हिँडिरहेको हुन्छ, त्यहाँनिर कसलाई कहाँ के पर्छ हानिन्छ भनेर। यसै गरी फर इक्जाम्पल नर्थ कोरियाको किम जोङ उनलाई त्यसलाई एकदम ठुलो रोग लागेर फर इक्जाम्पल भने म अब मर्नेवाला छु 4-5 दिनमा, म एउटा न्युक्लियर हानिदिन्छु भनेर मर्न सक्दैन भने त डर लाग्छ नि यो न्युक्लियर वारको कुरा, आउट अफ कन्टेक्स्ट कुरा गरेको मैले होइन, मैले सोचिरहेको थिएँ किम जोङ उनलाई होइन त्यस्तो रोग लागेर अब 5 दिन तेरो आयो भन्यो भने मासला म त मर्ने अमेरिकालाई छोडिदिनु भन्छ, के त एउटा बटन थिच्नु त्यस्तो हुन्छ तनाव हुन्छ क्या। त्यही भएर न्युक्लियर वार वा वर्ल्ड वारको कुरा नगरौँ, त्यस्तो हुँदैन, होपफुली हुँदैन, त्यहाँको समाचार सुन्दा पनि पुग्दैन। म त्यसमा त पोजिटिभै छु। यो इजरायलले वेल डिफेन्ड गर्छ जस्तो लाग्छ, whatever happens to them होइन, they are expert, तिनीहरूको छ, तिनीहरूको रिसोर्सेसहरू पनि छ, अमेरिकाले ब्याक गरेको छ, त्यस्तो ठुलो बवाल हुन्छ जस्तो लाग्दैन होइन। अहिलेको लागि खासै यो ठुलो स्केल हुन्छ जस्तो लाग्दैन मलाई।
अब यो के अरे
तर यो मेरो प्रेडिक्सन यो चाहिँ ब्याड छ, किनभने मैले अस्ति शेख हसिना यत्रो केस दिँदाखेरि यो 2-4 दिनमा सल्भ भएर जान्छ, नेपाली स्टुडेन्टहरू डराउनु पर्दैन यताउता भनेर भनेको थियो। अन्त शेख हसिना भाग्नु पऱ्यो, नेपाली स्टुडेन्टहरू भाग्नु पर्छ
मलाई त लागिरहेको थियो त्यसै खनि त्यसलाई त निकालेर छाड्छ भनेर। हामीले चाहिँ आज यो के अरे रसियाको कुरा गरिएन खासै है। अब इरान भएपछि रसियाको कुरा गर्नुपर्ने थियो। सो म लास्टको रसियाको जोडिदिइहाल्छु है त। र न्युजमा चाहिँ के छ भन्दाखेरि रसियाले चाहिँ इरानलाई चाहिँ पुरै सबै हुन्छ नि वेपन्स वेपनहरू अनि त्यो के अरे यो इलेक्ट्रिक इलेक्ट्रिक के यो सिग्नल ज्याम गर्ने सिस्टमहरू त्यस्तोहरू के के पठाइरहेको छ अरे होइन।
बेहुली सजायो
अब अब किनभने अब रसियाले चाहिँ अमेरिकाले ऊ भनेको थियो नि, तिमीहरूले चाहिँ हाम्रो एनिमीहरूलाई चाहिँ वेपनहरू सप्लाई गर्ने, हामी पनि सप्लाई गर्छौँ भनेर इरानलाई चाहिँ सप्लाई गरिरहेछ होइन।
हो, मैले पनि हेरेको थिएँ।
अब रसियाले पनि इन्भल्भ भएर चाहिँ अब हुन्छ नि इरानले एट्याक त गर्छ गर्छ, गर्नै परिहाल्यो होइन। अब नत्र उनीहरूको सोभरेनिटीको कुरा आयो नि त, त्यत्रो मान्छे उनीहरूकै देशभित्र मान्छे उनीहरूकै मान्छे मारेर पनि केही गरेन भने त तिनीहरूको त लाजमर्दो कुरा हुन्छ होइन तिनीहरूको। सो एट्याक चाहिँ गर्छ गर्छ अब, तर त्यही हो कतिको ठुलो एट्याक गर्छ भने अब यिनीहरूले भन्ने बेला चाहिँ एकदमै ठुलो एट्याक हुन्छ, 2-3 दिनसम्मै जाने खालको एट्याक हुन्छ भनिरहेछ होइन। सो अब होपफुल्ली अब हुन्छ नि अब मान्छेहरू नमरोस् होइन। अब यो के अरे दुइटा पावरफुल पावरफुल त्यो त हुन सक्दैन, तर अब सकेसम्म अब मिनिमम, त्यही त मिनिमम क्याजुअलिटी होस् होइन।
त्यो हुनै सक्दैन, कमभन्दा कम हो।
अब भनौँ न अब हामी यहाँ अब युएसमा क्यानाडा बसेर कसैलाई हान्यो भने त हामी गइहाल्यो नि, टप्किहाल्यो नि होइन। अब त्यस्तो कुरा चाहिँ नहोस्। अब यो मुला अब यो धेरै पावरफुल मान्छेहरू धेरै पावरफुल राष्ट्रहरूले चाहिँ अब खाछ संसार होइन। अब हामी सानोतिनो मान्छेहरू यसरी जुममा बस्ने
होइन, रसियाले पनि सानोतिनो वार त चाहन्छ नि, किनभने रसियाले पनि सानोतिनो वार त चाहन्छ नि, किनभने रसियाले पनि त वेपन्सहरू बनाउँछ नि त। अमेरिका मात्रै एउटा कन्ट्री होइन नि त वर्ल्डमा वेपन बनाउनलाई। अमेरिकामा ठुल्ठुलो छ, तर रसियामा पनि चाइनामा पनि छ क्या वार।
रसियामा पनि ठुल्ठुलो, रसियामा पनि ठुल्ठुलो छ नि।
रसिया पनि ठुल्ठुलो बनाउँछ, तर तर अमेरिकाले जस्तो धेरै त बनाउँदैन, तर तै पनि छ खास।
अनि यिनीहरूलाई पनि त इन्कम हो नि, बनाउन सक्दैन, बनाएको पनि छैन, तर भित्रभित्र बनाउँछ पनि होला, के थाहा हुनुहोस्।
अहिले त चाइनाको त अमेरिकाको भन्दा एडभान्स छ अरे भन्नु छ भन्थ्यो, अब खै के हो।
चाइनाको त के के छ के के छ क्या, मलाई चाइना अमेरिका भन्दा धेरै शक्तिशाली जस्तो लाग्छ। फर्गेट it, म त अमेरिका चाइना भित्रभित्र के के भइसक्यो त्यो भित्र तिम्रो सुनमा के के बनाइसक्यो नि, हाम्रो इमेजिनेसनको बाहिर छ जस्तो लाग्छ मलाई। कुनै दिन चाइना यस्तो के गराइदिन्छ नि हामी सब सक हुन्छौँ क्या। त्यो एकचोटि एउटा 2012 भन्ने मुभी आएको थियो नि, सिर्फ चाइनाले एउटा बनाएको थियो। मलाई कहिले कहिले अब त्यस्तो पानीको डुङ्गा संसार भन्छ भनेको होइन होइन, तर चाइनासँग लाइट पनि के छ भित्रभित्र इमेजिन गर्न सक्दैन क्या सालेहरूसँग त्यत्रो पैसा
हो,
सुरुङ सुरुङ सारुङमा के के लुकाएर छ।
तिम्रो कहाँ तिम्रो घरको तल चाइनिजहरू यस्तो गरेर सुरु गरेर आएर तलबाट छेकेर माथि निस्किनु छक्क पर्नु पर्दैन।
होइन, चाइनिजहरूले त धेरै नै गरेका छन् यार।
ल
एनिवेज, अब यो चाइनिजहरूको बारेमा पनि एकचोटि कुरा गर्नुपर्छ एकचोटि।
ल गरौँला चाइना, त्यसो गर्नु न त, अर्को पालि चाइनाको बारेमा कुरा गरौँला नि त अर्को हप्ता।
हुन्छ हुन्छ हुन्छ
चाइनाको बारेमा सबै कुरा, चाइनाको मेड इन चाइनादेखि लिएर चाइनाको को रे यो सी जिनपिङ, सबै कुरा गरौँला चाइनाको। ल सो गाइस धेरै कुरा गऱ्यो होइन, इरान इराक इरान र इजरायल भन्दा भन्दा अमेरिका धेरै जसो अमेरिकाको कुरा गरियो।
हुन्छ।
सो आजको यो गफ सफ कस्तो लाग्यो होइन? सो भ्युवर्सहरूलाई के लाग्छ, इरानले कहिले एट्याक गर्ला, के गर्ला, वर्ल्ड वार नभए पनि अलिक ठुलो वारै होला कि नहोला कि हुन्छ नि, अर खालि दुइटा राष्ट्रमा मात्र सीमित हुन्छ, भन्नु होला। Thanks for watching, like, share र सब्सक्राइब। अन्टिल नेक्स्ट टाइम है त।
ल, वर्ल्डमा पिस रहोस् होइन, वार नहोस्।
बाई। अनि
जब कि हामी वारकै बारेमा गफ
हामीले वारको बारेमा गफ गरिरहेको छौँ, वार भयो भने कति डिस्ट्रक्सन हुनसक्छ, के के हुनसक्छ भनेर पनि हामीले भन्यौँ होइन। सो सबैजना प्रे गरौँ।
हाम्रो म्यासेज जाओस् इजरायललाई उसलाई इरानलाई म्यासेज जाओस्, इजरायलको र इरानको लिडरहरूलाई म्यासेज जाओस् होइन।
धेरै धेरै इजरायल र इरानमै कन्टेन्ट होस्, धेरै ठुलो वार नहोस्। अब के भन्ने, अब तिनीहरू त लड्न मर्न तयार छन् अब, तर भर्सक तिनीहरूको पनि बुद्धि आओस्,
क्याजुअलिटी सकेसम्म कम होस् होइन,
क्याजुअलिटी सकेसम्म कम होस्। र यस्तै यस्तै इन्ट्रेस्टिङ टपिकमा गफसप गरेको सुन्न चाहनुहुन्छ भने हामीलाई लाइक र सब्सक्राइब गर्नुहोस्।
त्यही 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 साले मुर्दाहरू मात्र मरोस् होइन।
एनिवेज, ल ल यार, नेक्स्ट टाइम
ल ल है त, नेक्स्ट टाइम, ल नेक्स्ट टाइम चाइना है त अर्को हप्ता।
ल।
ल ल ल, बाई।